युनिभर्सिटिजमा पोलिटिकल पार्टिज ब्यानको कुरा जुन भइरहेको छ अहिले, ब्यानको कुरालाई तपाईँले कसरी हेर्नुहुन्छ?
राजनीतिक दलका सङ्गठनहरूलाई चाहिँ हटाइदिने भन्ने हिसाबले पछिल्लो समयमा एउटा अध्यादेश ल्यायो। त्यो अध्यादेशले अहिले विश्वविद्यालयहरूभित्र सङ्गठनहरू छैनन् भन्ने मानियो।
स्टुडेन्टहरू पढ्ने ठाउँ भनेको यस आइडियोलोजिकल डिबेटहरू डेफिनेटली नै हुनुपर्छ, तर पोलिटिक्सले ड्राइभ या पोलिटिकल पार्टिजले ड्राइभ गर्नु हुँदैन जुन एउटा आर्ग्युमेन्ट छ, त्यसको सल्युसन चाहिँ के हो त?
नियमहरूमा सोभिउ सम्बन्धी व्यवस्था छ, त्यसमा निर्वाचनको प्रक्रिया हुन्छ, सबै कुरा हुन्छ र त्यहाँ विद्यार्थीका काम कर्तव्य, युनियनले के गर्ने सबै कुरा क्लियर छ नि त। तर एउटा कुरा चाहिँ भएको, त्यो भएको के हो भने स्वतन्त्र विद्यार्थी युनियनहरूले भएका जो उनका फङ्सनल लिमिटेसनहरू थिए नि, त्यो लिमिटेसन नाघेर यताकता बढ्ता काम गर्न चाहिँ गरेकै हुन्। हामी कहाँ बिग्रिएको कारण के हो भने जो सत्तामा आयो नि त्यसले के सोध्छ भनेपछि त्यो अनन्तकालको लागि अब त्यसको भयो देश। अनि त्यो प्रवृत्तिले के गर्छ भनेपछि तपाईँलाई हरेक ठाउँमा हस्तक्षेप गर्ने स्थिति पैदा हुन्छ कि।
कसरी एउटा राम्रो सिस्टम बनाउन सकिन्छ जहाँ चाहिँ स्टुडेन्ट युनियन रहोस्, जसले गर्दा स्टुडेन्टको जेन्युन मागहरू अगाडि उठाउन सकियोस्, तर यो पार्टी एफिलिएसन या पार्टीको जुन नकारात्मक कुराहरू हामी गर्छौँ, जुन एक्सेस छ भनेर भन्छौँ, त्यसलाई कन्ट्रोल गर्न सकिन्छ या त्यो पोसिबल नै छैन?
विश्वविद्यालयभित्र विश्वविद्यालयको इन्ट्रेस्टको लागि काम गर्ने मान्छे पनि त थिए नि। यदि थिँदै थिएन भने यत्रो 20-30 वर्षको अवधिमा विश्वविद्यालय त समाप्त हुन्थ्यो नि त, भएको छैन नि त। भनेपछि खुट्टा टेकाउन सक्ने चाहियो क्या। खुट्टा टेकाउन सक्ने मान्छेलाई चाहिँ विश्वविद्यालयको नेतृत्व दिनुभयो भने अभियसली फरक पर्छ क्या।
Get the best value American degree in Nepal. How do you say? When we got the best of everything. All at the best value. Apply now.
खनिजी, आज फेरि हामी दोस्रोचोटि बसिरहेको छौँ। एकदमै इन्ट्रेस्टिङ अहिले भइरहेको टपिक जुन चाहिँ युनिभर्सिटिजमा पोलिटिकल पार्टिज ब्यानको कुरा जुन भइरहेको छ अहिले होइन, अब यसलाई हामी त्यहाँ इभेन्चुली पुग्छौँ होला, तर त्यसलाई त्योभन्दा अगाडि एउटा कन्टेक्स्ट ल्याउनु खोजेँ मैले। तपाईँ इन्टरनेसनल लको हामीले अस्ति भर्खर रिसेन्टली एपिसोड गरेको, सो लिगल एस्पेक्टबाट तपाईँले बुझ्नुभएको कति कुराहरू होला। र पोलिटिक्स र जुन एजुकेसनको कन्टेक्समा कुरा आउँछ, धेरै पहिलादेखि नै एजुकेसनल इन्स्टिट्युसन्सहरूमा पोलिटिकल अफिलिएसन्स हुनु हुँदैन या पोलिटिकल एक्टिभिटीहरू हुनु हुँदैन भनेर भन्थ्यो, धेरैजनाले मान्छन् पनि त्यो कुराहरू। र तर अहिले त्यही कुरा ब्यान गर्दाखेरि अलिकति कन्ट्राडिक्सन भएको जस्तो पनि लाग्छ। तर what is right, what is wrong, legal इस्युजहरू के हो, किन फेरि ह्युमन राइट्सको कुराहरू आउँछ कि धेरै कुराहरू आउने रहेछ। यहाँ एन्टर गर्नुभन्दा अगाडि चाहिँ यो ब्यानको कुरालाई तपाईँले कसरी हेर्नुहुन्छ पहिला? सो त्यो अलिकता ब्रिफली टच गरौँ, त्यसपछि यो पार्टिजहरूको हिस्ट्रीबाट लिएर अब हामीहरू अनि त्यसपछि प्रेजेन्ट कन्टेक्समा लिएर आउँ। यो ओभरअल न्युजलाई कसरी हेर्नुभयो तपाईँले?
धन्यवाद सोहनजी। अब अहिले भर्खरै सरकारले खास गरी विश्वविद्यालयहरूभित्र होइन राजनीतिक दलका सङ्गठनहरूलाई चाहिँ हटाइदिने भन्ने हिसाबले पछिल्लो समयमा यो विश्वविद्यालय ऐनहरूमा चाहिँ संशोधन गर्ने विधेयक भनेर जुन ल्यायो, एउटा अध्यादेश ल्यायो, त्यो अध्यादेशले अहिले विश्वविद्यालयहरूभित्र सङ्गठनहरू छैनन् भन्ने मानियो होइन। अझ खास गरी तपाईँको विद्यार्थी सङ्गठनहरूको कुरा होइन, विद्यार्थी सङ्गठनहरूको कुरा हो।
हो
अब के छ भने दलीय विद्यार्थी सङ्गठन भनेर भनेको छ होइन, अब अहिलेको भनाइ त्यो छ। र खास गरी विश्वविद्यालयभित्र भनेको विश्वविद्यालय सभा हुन्छ, सबभन्दा त्यहाँको सबभन्दा ठुलो बडी भनेको त्यो पोलिसी मेकिङ बडी हो विश्वविद्यालयहरूमा होइन। विश्वविद्यालय सभा भन्ने हुन्छ, त्यो सभालाई कुलपतिले अध्यक्षता गर्ने हो होइन। अहिले विश्वविद्यालयमा चाहिँ कुलपति भनेको प्रधानमन्त्री होइन। अब यो प्रसङ्गमा म थोरै तपाईँलाई अलिकति ब्याकग्राउन्डमा लैजाउँ। पहिले त्रिभुवन विश्वविद्यालय मात्र थियो, एउटा मात्र विश्वविद्यालय हो त्रिभुवन विश्वविद्यालय। अनि त्यो बेला चाहिँ नि अब त्रिभुवन विश्वविद्यालय एउटा मात्र भएको हुनाले विश्वविद्यालयको कुलपति राजा हुने व्यवस्था थियो होइन। अनि राजा हुने व्यवस्था थियो। राजा हुने व्यवस्था भएको हुनाले अब पछि 46 सालपछि परिवर्तन भयो होइन। परिवर्तन भएपछि एउटा स्थिति के भन्यो भने राजा चाहिँ अब सेरेमोनियल भूमिकामा रहने भयो नि त 46 सालको परिवर्तन पश्चात होइन।
अब पञ्चायती सिस्टम चाहिँ कोल्याप्स भयो। अब बहुदलीय प्रजातान्त्रिक प्रणाली भनेर आयो। आएपछि अब के गर्ने त भन्दाखेरि अब राजालाई त सेरेमोनियल रूपमा राख्ने कुरा भयो नि त। अब सेरेमोनियल रूपमा राख्यो भने त्यो बेला सम्भवतः विश्वविद्यालयमा अब राजा हुँदा वा नहुँदा के फरक पर्थ्यो र पर्दैन थियो भन्ने कुरामा त्यति धेरै एक्सर्साइज पनि भएन होइन। त्यो बेला अनि गिरिजाप्रसाद कोइराला खास गरी अन्तरिम सरकारको एक वर्ष संविधान निर्माणलाई 46 सालमा र त्यसपछि 47को अन्ततिर जस्तो चुनाव भएपछि नेपाली काङ्ग्रेसको बहुमत आयो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। अनि प्रधानमन्त्री भइसकेपछि अनि ऐनमा संशोधन ल्याइयो। त्यो भनेको के भने कुलपति प्रधानमन्त्री हुने व्यवस्था हाल्यो होइन। त्यसपछिका लगभग सबै विश्वविद्यालयहरू जति पनि स्थापना भयो 46 सालपछि होइन, सबै विश्वविद्यालयहरूमा चाहिँ प्रधानमन्त्री नै कुलपति हुने व्यवस्था भयो होइन। अब पोलिटिकल पार्टीहरू सत्तामा आइसकेपछि त अब विद्यार्थी सङ्गठन भनेका तपाईँको कस्तो हुन्थ्यो भने चाहिँ पहिले विद्यार्थी सङ्गठनहरू पञ्चायतकालमा नै प्रतिबन्धित चाहिँ होइनन्, राजनीतिक पार्टीहरू प्रतिबन्धित हुन् होइन, भूमिगतै थिए, तर विद्यार्थी सङ्गठन चाहिँ प्रतिबन्धित होइनन् त्यो बेला पनि हो। त्यो भए हुनाले अब पञ्चायतकालमै प्रतिबन्धित नभएका विद्यार्थी सङ्गठनहरू बहुदलमा प्रतिबन्धित हुने त कुरै भएन। स्वाभाविक रूपमा अब पार्टीका भातृ सङ्गठनहरूमा काम गरे, पार्टी भूमिगत थिए। अनि नेपालमा चाहिँ बहुदलीय प्रजातन्त्रको चाहिँ आवाज उठाउने भने त विद्यार्थी सङ्गठनै बने होइन।
हो
त्यो सङ्गठन बनेपछि विद्यार्थी सङ्गठनको जुन त्यो बेलाको मल्टिपार्टी डेमोक्रेसी सिस्टमलाई रेस्टोर गर्न जुन विद्यार्थी सङ्गठनको जुन भूमिका रह्यो नि, त्यो भूमिका कारणले पनि विद्यार्थी सङ्गठनहरूको भूमिकालाई तपाईँको लिमिटेड त गर्न सक्दैन थियो पार्टीले पनि, अब गरेनन् पनि एक दोस्रो होइन। दोस्रो कुरो अहिले एउटा भाष्य के बनाइयो भने विश्वविद्यालयभित्र दलगत विद्यार्थी सङ्गठनहरू भन्ने भयो होइन। वास्तवमा विश्वविद्यालयभित्र तपाईँको विश्वविद्यालय सभामा अब के गर्नु त भन्दाखेरि ऐनहरू संशोधन भए, विश्वविद्यालय सभामा विद्यार्थीको प्रतिनिधित्व चाहिँ चाहिन्छ है भन्ने कुरा भयो। त्यसैले स्वतन्त्र विद्यार्थी युनियनका नाम उसबाट चाहिँ त्यहाँ प्रतिनिधित्व गर्ने व्यवस्था ऐनमा हो होइन। स्वतन्त्र विद्यार्थी युनियन भनेको छ त्यहाँ, त्यहाँ कुनै अमुक भन्न अन्य सोभियु नेवी सङ्घ भन्ने होइन त्यहाँ होइन, स्वतन्त्र विद्यार्थी युनियन हो। र एउटै अवस्था भनेको के हो भने जस्तो सोभियुको निर्वाचन हुँदाखेरि क्याम्पसहरूमा विश्वविद्यालयभित्र सोभियुको निर्वाचन, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदाखेरि भने जस्तो जब एउटा सङ्गठन दर्ता गर्ने जुन प्रक्रिया हुन्छ, निर्वाचन मतलब समितिले त्यो जुन प्रक्रिया सुरु गर्छ त्यो बेला चाहिँ अब दर्ता गर्ने कुरा आउँछ। दर्ता गर्दाखेरि भने विद्यार्थीले चाहिँ आफ्नो आफ्नो सङ्गठनको नाममा चाहिँ त्यहाँ दर्ता हुन्छ। जस्तो नेपाल विद्यार्थी सङ्घ दर्ता हुने भयो, अन्य सोभियु दर्ता हुने भयो, अन्य सोभियु क्रान्तिकारी होला, जे जे छ होइन, जुनसुकै पार्टीसँग नजिकका पार्टीको चाहिँ तपाईँको वैचारिक हिसाबले अफिलिएटेड सङ्गठनहरू आफ्नो आफ्नो नामबाट दर्ता हुन्छन्। त्यसपछि सोभियु निर्वाचन सकिएपछि त्यो पनि सकिए। त्यो भनेको निर्वाचनको प्रयोजनका लागि दर्ता हुने सिस्टम हो। र जहाँसम्म विश्वविद्यालयभित्र तपाईँको दलगत सङ्गठन भन्ने भन्दा पनि स्वतन्त्र विद्यार्थी युनियन चाहिँ भनेर चाहिँ प्रतिनिधित्व गर्ने सिस्टम हो त्यो होइन। अब त्यो भए हुनाले अहिले चाहिँ पछिल्लो समयमा विश्वविद्यालय ऐनहरू अध्यादेश आएर संशोधन गरियो। संशोधन गरेपछि अब त्यो चाहिँ हट्यो। त्यो हट्यो हुनाले अब दलगत सङ्गठन चाहिँ प्रतिबन्धित भए भन्ने एउटा भाष्य बनिरहेछ। अब तपाईँ जबसम्म राजनीतिक अब जस्तो नेपाल विद्यार्थी सङ्घ अन्डा सोभियु भनेको के हुन्छ, ती तत्त पार्टीका आफ्ना विद्यार्थी फ्रन्टमा काम गर्ने भातृ सङ्गठन हुन् तिनीहरू होइन।
हो
ती सङ्गठनलाई निमिटाउन भयो भने पार्टी प्रतिबन्धित गर्नु पऱ्यो। तपाईँको पार्टी प्रतिबन्ध हुँदैन, सबैको आफ्ना किसानहरूमा आफ्नो सङ्गठनलाई, बुद्धिजीवीमा आफ्नो छ, विद्यार्थीमा आफ्नो छ, महिलाहरूमा आफ्नो छ, युथहरूमा आफ्ना आफ्ना खालका सङ्गठनहरू सबैका छन् भने अब त्यो खारेज के भयो भन्ने कुरो त प्रश्न भयो। अब खारेज के भयो त भने स्वतन्त्र विद्यार्थी नामको जुन संस्था थियो त्यो चाहिँ खारेज भयो कि। अब भने एउटा कुरो कि त अब विश्वविद्यालय सभा भने त नीति निर्माण गर्ने सभा हो क्या त्यो।
सो एकैछिन है, मैले तपाईँलाई सोधिहालेँ, तपाईँले भन्नु खोज्नुभएको जुन जे अहिलेको पोलिसीले जे निम्त्यायो त्यो भनेको चाहिँ जुन इन्डिपेन्डेन्ट स्टुडेन्ट युनियन थियो त्यसलाई मात्र ब्यान, अरूहरू चाहिँ स्टिल चल्न पाउँछ।
त्यसलाई मात्रै ब्यान गर्यो,
तर यो थिङ्स लाइक जुन यो पार्टीको यो गर्नु पाउँदैन, त्यो गर्नु पाउँदैन, के के कुराहरू गर्न लाग्छ नि त।
अब हामी कहाँ समस्या यसो हो, हाम्रो समस्या कहाँ हो भने चाहिँ जस्तो अब विश्वविद्यालयभित्र जस्तो भनौँ न कुनै कुनै हरेक ठाउँमा क्याम्पसदेखि लिएर विश्वविद्यालयको हरेक पदहरूमा नियुक्त हुने जति पनि मान्छेहरू छन् नि होइन, अब हामी एउटा कुरा अपेक्षा के पनि गर्नु हुँदैन र गर्दैनौँ भन्नु म भन्छु के भने, जस्तो हाम्रो संविधानले खास गरी 46 सालपछि बहुलवादलाई राज्य सत्ताको मेन क्यारेक्टर मान्छ। बहुलवाद, प्लुरालिजम, त्यो भनेको तपाईँको वैचारिक विविधताको प्रश्न हो। कोही डेमोक्रेसीसँग आबद्ध होला, कोही भन्न अब अलिकति सोसियलिस्ट मुभमेन्टसँग होला, लेफ्टिस्ट भन्न ह्यान त्यान जो पनि हुनसक्छ होइन। जस्तो भन्नु अहिले अब हिजो राजाको सक्रिय शासनमा राजतन्त्र सकियो होइन, तर राजतन्त्र चाहिन्छ, राजतन्त्र मानेर चाहिँ राजनीति गर्ने मान्छे त अहिले पनि छन्, तिनलाई प्रतिबन्ध त छैन नि। भनेपछि हिजो राजतन्त्रलाई फलो गर्ने मान्छेहरू अहिलेका दिनमा पनि अब त राजा चाहिन्छ भन्ने मान्छे पनि त छन् त। जस्तो हिजोको बेला पञ्चायतकालमा बहुदल चाहिन्छ भन्दाखेरि त धेरै मान्छे जेल परे, धेरै मान्छे मारिए पनि होइन। अहिले कम्तीमा पनि के भएको छ भन्दाखेरि होइन राजतन्त्र चाहिन्छ है भनेर तपाईँ खुल्ला सडकमा होइन सदनमा पनि भन्न पाउनुहुन्छ नि त। हो, यो हो क्या मतलब ब्युटी भनेको यसको। भनेपछि वैचारिक विविधतालाई स्वीकार गर्छ क्या सिस्टमले होइन। यदि सिस्टमले वैचारिक विविधतालाई स्वीकार गर्छ भने तपाईँ अमुक ठाउँमा यी सबै कुरा प्रतिबन्धित हुन्छन्, यी सबै कुरा गर्नु हुँदैन भन्ने कुरा त्यो चाहिँ नि त्यति साह्रो उपयुक्त विषय चाहिँ होइन भन्ने लाग्छ कि मलाई होइन। त्यो भए हुनाले अब सोभि विश्वविद्यालय सभामा प्रतिनिधित्व गर्ने भनेको स्वतन्त्र विद्यार्थी युनियनको नामबाट प्रतिनिधित्व गर्ने हो होइन। त्यो विद्यार्थी जुनसुकै पार्टीको छाता विद्यार्थी भातृ सङ्गठनसँग आबद्ध हुनसक्छ, त्यो अर्को पाटो हो। तर विश्वविद्यालय सभा त स्वतन्त्र विद्यार्थी युनियन भयो नि त। भने एकछिनले मान्नु विद्यार्थी युनियनका विद्यार्थीसँगका नीतिगत समस्याहरूको बारेमा सरकारलाई भने त विद्यार्थी भए भने भोलि नीतिगत इस्युमा सभा भने त नीति बनाउने संस्था हो, त्यो त पार्लियामेन्ट टाइपको हो नि त विश्वविद्यालयको होइन, त्यो त सभा हो भने त्यो त पोलिसी बनाउँछ। त पोलिसी बनाउँदाखेरि सरकारवालाहरूको चाहिँ प्रतिनिधित्व चाहिन्छ कि चाहिँदैन भन्ने प्रश्न चाहिँ हो क्या त्यो। त्यो हुनाले हिजो एउटा कुरो के स्वीकार गर्यो भने प्राध्यापक सङ्घ, प्राध्यापकहरूको प्रतिनिधित्व भयो, त्यहाँ विद्यार्थीको प्रतिनिधित्व भयो, कर्मचारीको प्रतिनिधित्व भयो नि त। हो, समस्या के हो भने अब जुन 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 चरित्रका ती सङ्गठन हुनुपर्थ्यो त्यो भयो कि भएनन्, त्यो एउटा बाटो भयो होइन। तर प्रतिनिधित्व चाहिन्छ चाहिँदैन भनेर चाहिँ अब चाहिँदैन भन्ने मान्यता राख्न चाहिँ उपयुक्त होइन कि
यो फेरि जस्तो कि अब यही कुरा छ जुन पोलिटिसाइजेसनको कुरा आउँछ नि त, त्यसलाई चाहिँ कसरी अभोइड गर्न सकिन्छ?
यो प्रणालीमा। त्यो त यो
त मान्छेहरू फ्रस्ट्रेटेड भएको त खासमा त्यो कारणले हो होइन। पहिलादेखि नै स्टुडेन्ट युनियनको एउटा जुन एउटा इमेज छ, जुन हिसाबले लाइक भनौँ न इक्जामिनेसनको अराउन्डमा धेरै धेरै कुराहरूमा जुन एक्टिभिटिजहरू देख्छौँ या भनिन्छ जुन हिसाबले, त्यो भएर मान्छेहरू फ्रस्ट्रेटेड छन्। अब जेनजी आन्दोलनको त्यो कुरामा अब त्यो समर्थन दियो दिएन त्यो अर्को पार्ट हो त्यसको होइन। तर मेन कुराहरू भनेको चाहिँ अब यहाँ भयो एजुकेसनल इन्स्टिट्युसनमा चाहिँ पोलिटिक्स हुनु भएन, त्यो कारणले गर्दा किनभने there is एउटा वे हुन त एउटा हिसाबले स्टुडेन्ट युनियनहरूकै कारणले डेमोक्रेसी आएको होइन, पार्टिजहरू ब्यान भएको बेलामा त्यहीको थ्रुबाट चलेको।
बिल्कुल
तर वान पोइन्टमा यो पनि त्यो अर्को एक्सट्रिममा पुग्यो कि भन्ने पनि क्वेसन आएको छ नि त अहिले होइन। त्यसलाई चाहिँ त्यो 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 जुन अन्डरडगबाट भएर अब थिङ्स नै रन गर्न सक्ने जुन क्यापेबिलिटी छ, एउटा जुन फोर्स भएको छ, जुन इन्स्टिट्युसनलाई नै चलाउन सक्ने, कति एक्टिभिटिजहरू गरिदिन सक्ने र एट टाइम्स मेबी फेभरेबल नहुन सक्ने काइन्ड अफ कुराहरू होइन। किन स्टुडेन्ट युनियन स्टुडेन्टहरू पढ्ने ठाउँहरू भनेको यस आइडियोलोजिकल डिबेटहरू डेफिनेटली नै हुनुपर्छ, तर पोलिटिक्सले ड्राइभ या पोलिटिकल पार्टिजले ड्राइभ गर्नु हुँदैन या पोलिटिकल आइडियोलोजिजहरूले नै डिरेक्टली पेन्ट्रेट गर्नु हुँदैन भन्ने जुन एउटा आर्ग्युमेन्ट छ, त्यसको सल्युसन चाहिँ के हो त वाइल किपिङ लाइक
अब म यहाँको प्रश्नसँग म के कारणमा असहमत छैन भने नि, अब हामी आफै पनि विश्वविद्यालयभित्र लामो समय प्रशासनिक कामहरू गरेर बसेका मान्छे हो होइन। मेरो आफ्नो लामो विश्वविद्यालयभित्र मेरो आफ्नो करियर छ। मैले करिब करिब विश्वविद्यालय मैले 36 वर्ष काम गरेँ होइन। भने म धेरै अवधिसम्म विश्वविद्यालयको कुनै न कुनै रूपमा प्रशासनिक भूमिकामा पनि रहेँ होइन। तर अब मूलत के हुँदो रहेछ भने पछिल्लो समयमा विश्वविद्यालयभित्र विद्यार्थीहरूको युनियनका नाममा वा सङ्गठन नाममा अलिकति अब कुनै किसिमले अलिकति ज्यादती चाहिँ त्यो हामी सबैले भोगेकै हो। त्यो मलाई लाग्छ कन्टेम्पोरेरी समयमा जो विश्वविद्यालयमा कुनै पनि तपाईँको पदाधिकारीको हैसियतले काम गर्ने मान्छेले चाहिँ त्यो समस्या झेलेको छ होइन। त्यो आफ्नो ठाउँमा त्यो सत्य चाहिँ हो, यसलाई चाहिँ हामीले गलत भन्दैनौँ। तर मूल कुरो के हुन्छ भने अब फेरि अब विश्वविद्यालयभित्र तपाईँको विश्वविद्यालय नियमहरूमा है, फेरि ऐनमा चाहिँ तपाईँको विश्वविद्यालय के अरे विद्यार्थी सङ्गठनलाई स्वीकार गर्ने भनेको स्वतन्त्र विद्यार्थीको युनियनलाई मात्र स्वीकार गरे हो, सभामा सदस्यता पाउँछ, त्यसले प्रतिनिधित्व हुन्छ होइन। अनि त्यो सम्बन्धी व्यवस्था भनेको नियमहरूमा छ। नियमहरूमा सोबिउ सम्बन्धी व्यवस्था छ। स्वतन्त्र विद्यार्थी युनियन भने सबै विश्वविद्यालयको नियमावलीमा त्यो व्यवस्था हुन्छ। त्यसमा निर्वाचनको प्रक्रिया हुन्छ, सबै कुरा हुन्छ र त्यहाँ विद्यार्थीका काम कर्तव्य युनियनले के गर्ने सबै कुरा क्लियर छ नि त होइन। तर एउटा कुरा चाहिँ भएको, त्यो भएको के हो भने स्वतन्त्र विद्यार्थी युनियनहरूले विश्वविद्यालयका नियममा भएका जो उनका फङ्सनल लिमिटेसनहरू थिए नि, त्यो लिमिटेसन नागेर यताकता बढ्ता काम गर्न चाहिँ गरेकै हुन्। त्यसको लागि म आफ्नो हिसाबले के भन्छु भने नि, त्यसलाई गरेका हुन् अथवा भनौँ न गर्दाखेरि पनि त्यसलाई नियन्त्रण गर्न नखोजिकन त्यसलाई इन्करेज पनि गर्ने परिस्थिति पनि त्यो धेरै ठाउँ बनाएको छ होइन। त्यो किन बनाएको छ भन्दाखेरि म तपाईँलाई एउटा कुरा भनौँ, जस्तो विश्वविद्यालयभित्र नियुक्तिका प्रश्न हुन्छन् होइन। म तपाईँलाई एउटा कुरा भनौँ, जस्तो पञ्चायतकालमा एउटा कुरो के हुन्थ्यो भनेपछि कुनै विद्यार्थी विश्वविद्यालयभित्र आएर कुनै पनि राजनीतिक सङ्गठनसँग आबद्ध हुन्छ नै होइन। त्यो एउटा उमेरका कुरा पनि भए। अब एउटा के हुन्छ भने तपाईँको एक्जिस्टिङ जुन सत्ता हुन्छ नि, आम मान्छेको मनोविज्ञान के हुन्छ भने एक्जिस्टिङ सत्तासँग प्रायः जसो विरोधाभास र विरुद्धमा जान्छ कि मान्छे। किन भन्दाखेरि एक्सपेक्टेसन धेरै हुन्छन्, अब त्यो एक्सपेक्टेसन सत्ताले पुरा गर्न सक्दैन, अनि मान्छे विरुद्धमा त जान्छ। त्यो त ह्युमन नेचर हो, त्यो जहाँ पनि त्यही हुन्छ त्यो होइन। सरकारमा गएपछि त्यो अलोकप्रिय हुन थालिहाल्छ, त्यो त तथ्य हो नि त। भने पञ्चायतकालमा तपाईँको के भयो भने चाहिँ 36 सालको विद्यार्थी मुभमेन्ट भयो। 36 सालको विद्यार्थी मुभमेन्ट भइसकेपछि त्यो बेला मेजर इस्यु भनेको मल्टिपार्टी डेमोक्रेसी चाहिन्छ भन्ने नै हो। पोलिटिकल पार्टीहरू त्यही एजेन्डा बोकेर भूमिगत थिए। अनि विद्यार्थीहरू अब मैले अब अघि पनि मैले कुरा गरेँ होइन, विद्यार्थी भनेका त्यो बेलाका भूमिगत पोलिटिकल पार्टीका फेस हुन्।
हो।
विद्यार्थीले मुभमेन्ट उठाए, उठाएपछि त्यो बेला राजा वीरेन्द्रले ल ठिक छ नि त होइन, तिमीहरूलाई चाहिँ मल्टिपार्टी सिस्टम चाहिन्छ अथवा सुधारेको पञ्चायत चाहिन्छ भनेर उनले एउटा जनमत सङ्ग्रहको घोषणा गरिदिए होइन। जनमत सङ्ग्रह घोषणा गरिदिए। जनमत सङ्ग्रह घोषणा गरेपछि अब के कसरी जिते त्यो अर्को पाटो होला, त्यो पोलिटिकल एनालिसिस गर्ने छुट्टै होला, हामी यसमा त्यहाँ प्रवेश गर्दैनौँ। अनि तपाईँको के भने पञ्चायतले चाहिँ अब सुधारेको पञ्चायत चाहिन्छ भन्ने कुरा भयो, किनभने टोटल भोट काउन्ट गर्दाखेरि होइन निलो के अरे उसमा पहेँलोमा चाहिँ होइन कलरको उसमा गरेको थियो, पहेँलोमा चाहिँ आयो भनेपछि पञ्चायत व्यवस्था सुधारिनुपर्छ भन्ने भयो। सुधारियो भन्नु, पञ्चायतमा संशोधन भयो, धेरैको संविधानमा संशोधन गरे, केही कुराहरू आए होइन। आइसकेपछि अब मैले अब त्यो बेला खास गरी 36 सालदेखि 45 सालसम्म, 46 सालको आन्दोलनपछि मल्टिपार्टी सिस्टम इस्टाब्लिस नभएको जुन त्यो 9-10 वर्षको जुन अवधि हो नि, त्यो अवधिमा निकै ठुला मतलब एक खालको विगतको तुलनामा चाहिँ पञ्चायतमा एक खालको सप्रेसनहरू बढ्यो क्या त्यो बेला होइन। अब पहिले तपाईँ ग्रेजुएट भएपछि लोकसेवा पास गरेर जागिर खाँदाखेरि तपाईँको चाहिँ नि भन्नु पुलिस रेकर्डका कारणले तपाईँ पञ्चायत व्यवस्था विरोधी मान्छे हुनुहुन्छ भने तपाईँको पुलिस रेकर्ड हेरेर यो मान्छे व्यवस्था विरोधी छ है भन्नुभयो भने तपाईँले निजामतीमा प्रवेश गर्न पाउनु भएन, सक्यो होइन। तर विश्वविद्यालयमा चाहिँ त्यो थिएन है फेरि। त्यस्तो भन्नु विद्यार्थी सङ्गठनहरूले लिड गरेको विद्यार्थी नेताहरूलाई पनि विश्वविद्यालयमा पढाउन चाहिँ दिन्थे।
किन त्यो खासमा?
अब त्यही त विश्वविद्यालयको एउटा के हुन्छ भने एउटा कुरो त्यो बेला पनि पञ्चायत व्यवस्थामा पनि स्वीकार गरेको के भने व्यवस्था मतलब कुरो के हो त भन्दाखेरि विश्वविद्यालय त विश्वविद्यालय हो नि त, त्यहाँ त वैचारिक विचार निर्माणको प्रश्न हो नि। भने त्यहाँ त भन्न बहस हुन्छ, छलफल हुन्छ, अनेक हुन्छ नि त। त्यसैले विश्वविद्यालयहरू स्वायत्त हुनुपर्ने कारण त त्यो हो नि। फङ्सनल कम्युनिटीको कुरा उनीहरूले रिसर्च गर्छन्, रिसर्चमा तपाईँ कुनै व्यवस्थामा रिसर्च गर्दाखेरि रिजल्ट त फरक आउन सक्छ नि त होइन। भनेपछि त्यसले टिचरहरूको चाहिँ तपाईँको अटोनोमीका कुरा, विद्यार्थीहरूका अटोनोमीका कुरा त्यो बेला त्यसरी हेरिन्थ्यो क्या। त्यो भावनाले अब विद्यार्थी युनियनलाई लिड गर्ने विद्यार्थीहरू विद्यार्थी फ्रन्टमा हुँदाखेरि पञ्चायत व्यवस्थालाई गाली गरेर भाषण गरेर आउने मान्छेहरू पनि विश्वविद्यालयभित्र पढाइरहेको थिए कि उनीहरू त्यहाँभित्र आउन छुट थियो, तर निजामती प्रशासनले जान दिँदैन थियो। हेर्नुहोस्
त्यो त्यतिखेर राजा वीरेन्द्रले यस्तो होला भनेर सोचेका थिए र जान जान छोड्या हो कि त्यो एउटा लुप होल या ल्याप्स भएको जस्तो लाग्छ?
नै, त्यो एउटा कुरा त्यो के हो भन्छ नि, जस्तो राजाको पनि त आफ्नो एटिच्युडको प्रश्न पनि हुन्छ होइन। अब राजाको पनि आफ्नो जस्तो अब आम मान्छेका कुरा सुन्ने एउटा प्रवृत्ति पनि होला।
होइन, मैले कुनै म अलिकति मैले थपिहालेँ, जस्तो कि स्टुडेन्ट युनियनहरू भनेपछि, स्टुडेन्टहरूको ग्रुपहरू भनेपछि त यहाँबाट एउटा पोलिटिकल अफिलिएसन त्यस्तो नहोला या यो त अलिकति इनोसेन्ट काइन्ड अफ हो स्टुडेन्ट स्टडिजको लागि या जुन इन्टेन्टले बनाएको थियो त्यो होला भन्ने हिसाबले छुट दिएको हो कि
त्यस्तो लाग्दैन मलाई, त्यस्तो मलाई लाग्दैन। किनभने अब राजा वीरेन्द्रको तपाईँको एजुकेसन पनि बाहिरका धेरैजसो राम्रा भनेका डेमोक्रेटिक कन्ट्रीहरूमा भएको छ उनको एजुकेसन, बुझ्नुभयो नि। त्यसले अब राजाहरूमध्ये उनी अलिकति लिबरल राजा भनेर मानिन्छ होइन।
डिजाइन नै उहाँले
अब उनको अलिकति भलादिमीपन पनि कुरा होला, उनी अलिकति लिबरल भनेर मानिने गर्थ्यो र सम्भवतः त्यो बेला स्ट्रिक्टली चाहिँ महेन्द्रवादीहरूले चाहिँ राजा वीरेन्द्रलाई मन पनि पराउँदैन थियो भन्ने कुरो पनि सुनिन्थ्यो त्यो बेला होइन। त्यो भएनाले उनको भन्न उनी अब बेलायत पढे, अक्सफोर्ड पढे होइन, अब अमेरिका पढे, पढ्दाखेरि अब त्यहाँ त मल्टिपार्टी खुकुलो सोसाइटी हो नि त, त्यहाँ सङ्गठनहरू छन्, सबै छन्। त्यो बेला उनले अब आवश्यकता हो भन्ने कुरा अब फेरि विद्यार्थीहरू पनि पोलिटिकल पार्टीका फेसै हुन्, त्यो त उनले थाहा नपाउने कुरो त थिएन, थाहा पाउँथे होइन। त्यो हुने कुरो भएन, राज्यका त्यत्रा स्रोतहरू हुन्थे, उनले थाहा राजालाई मलाई लाग्छ त्यो बेला पनि दरबारलाई जुनसुकै एक्टिभिटी जहाँसुकै भयो भने दरबारलाई जानकारी हुँदैन थियो भन्ने कुरा हामीले कल्पनै नगरौँ। हरेक कुराको सूचना त दरबारलाई जान्थ्यो, किनभने मेजरमा शक्तिको केन्द्र त दरबारै थियो नि त, बाँकीहरू त केही पनि थिएन क्या, जे हुन्थ्यो दरबारबाटै हुन्थ्यो नि त। त्यो उहाँले राजालाई थाहा नभएर गरे होइनन्, तर उनको अब ठिक छ उनी अब मल्टिपार्टी सिस्टम दिनुपर्छ भन्नेसम्म होइन त्यो निर्णय लिन सक्ने मान्छेले अब विद्यार्थी सङ्गठनहरूले उठाएको कुरालाई चाहिँ अस्वीकारै गर्न चाहिँ आवश्यक ठानेनन्। त्यसले विद्यार्थी सङ्गठनहरू चाहिँ त्यो बेला पञ्चायतकालमा पनि थिए हेर्नुहोस् होइन। अब रह्यो कुरो के हो भने अब त्यसरी चाहिँ विद्यार्थी सङ्गठन स्वीकार गरिएकै हुन् होइन। अब पछिल्लो समयमा 46 सालपछि अब त त्यो मैले अघि भन्दै थिएँ 36 सालदेखि त्यो 45 सालसम्मको जुन 9 10 एक दशकको जुन अवधि हो त्यसमा चाहिँ 36 सालमा चाहिँ जनमत सङ्ग्रह घोषणा गर्न एक खालको बाध्यता भयो नि त। त्यसपछि अलिकति इलिबरल मान्छेहरू राजाको वरिपरि पनि सायद जम्मा भए होइन, अलिकति इलिबरल टाइपका पञ्चहरू जम्मा भए। त्यसपछि त्यहाँ चाहिँ अलिकति अलिक बढी कडाइ होइन, नियुक्ति पाउँदाखेरि पञ्चायत समर्थक हो कि होइन होइन, कुनै पदमा भनौँ क्याम्पसदेखि लिएर विश्वविद्यालयका माथिल्ला पदहरूमा नियुक्ति गर्ने कुरा त ऊ पुरा बफादारै मान्छे खोज्न थाले होइन। त्यस्तो त्यस्तो सिस्टम बसालिदिएपछि त्यसले एउटा प्रत्युत्पादक के भयो त त्यो कदम भनेपछि अनि झन् व्यवस्था विरोधी मान्छेहरूको होइन तपाईँको त्यो सेन्स बढ्दै गयो नि त। गएपछि 46 सालमा अल्टिमेटली पञ्चायत गयो हेर्नुहोस्, त्यसो भएको नि त। त त्यो भावनाले पञ्चायत गयो। गएपछि अब नयाँ शक्ति नेपाली काङ्ग्रेसको सरकार बनेपछि होइन अब एक वर्ष संविधानै बित्यो, कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री हुँदाखेरि होइन अब ऊ धेरै कुरामा त्यो काम केही भएन, संविधानमै लाग्नुभयो। उहाँले एक वर्षभित्र संविधान बनाउनु भयो, नेपाल अधिराज्यको संविधान घोषणा गर्नुभयो होइन, त्यो एउटा पार्ट भयो। त्यसपछि जो निर्वाचन हो नि त्यसपछि नेपाली काङ्ग्रेसको बहुमत आयो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएपछि फेरि समस्या त्यहीँबाट पनि सुरु भयो कि। समस्या कहाँबाट सुरु भयो भन्दाखेरि अब ठ्याक्कै डेमोक्रेटिक जुन प्राध्यापकहरूको जुन सङ्गठन छन् नि त्यो सङ्गठनहरूभित्र त्यसप्रति आस्था राख्ने मान्छेहरूलाई मतलब पिक गरेर चाहिँ विभिन्न ठाउँमा नियुक्ति गर्ने प्रक्रिया सुरु भयो हेर्नुहोस् होइन। हुँदा हुँदा कतिसम्म मैले देखेँ भनेपछि जस्तो कुनै क्याम्पसमा प्रोफेसर छ होइन, एसोसिएट छ भने त्यस्तो क्याम्पसमा सबैभन्दा तल्लो ल्याडरको मान्छे सहायक प्राध्यापकलाई चाहिँ क्याम्पससिप बनाएर पठाउने काम पनि सुरु भयो क्या त्यहाँ होइन। अब स्थिति मैले त के देखेँ भने अब हामी त त्यो बेला हामी त त्यसरी भोग्दै भोग्दै हिँडेका मान्छे, देखेका मान्छे होइन। अब 36 पछि 45को जुन एक दशकको पिरियडमा पछिल्लो समय पञ्चहरूले जे उपद्रव सुरु गर्थे नि त्यो फेरि ट्याक्कै त्यही सुरु भयो कि। हिजो पञ्चले गरे पछि काङ्ग्रेसले गर्न थाले हेर्नुहोस् होइन। प्रवृत्ति त एउटै भयो नि त होइन। त्यसैले काङ्ग्रेस नभइकन तपाईँको कुनै पदमा चाहिँ नपाउने, त्यसपछि कहीँ पनि तालपरे जागिरै नपाउने स्थिति बन्न थालेपछि अब आखिर हिजोका बहुदल ल्याउनुको लागि त सहकार्य गरेर त अरू पनि पोलिटिकल पार्टी छन्, अरू पोलिटिकल पार्टीसँग आबद्ध मान्छेहरू पनि विश्वविद्यालय छन्, भित्र छन्। भनेपछि एक किसिमले चाहिँ अरूलाई पन्छाउँदै जाने प्रणाली विकसित त्यहीँबाट सुरु भयो क्या हामी कहाँ, होइन। त्यसपछि कालान्तरमा चाहिँ भन्नु जस्तो एमालेको सरकार बन्यो, होइन। अब एमालेको सरकार हुँदा वामपन्थी मतलब सङ्गठनसँग आबद्ध वैचारिक हिसाबले नजिकका मान्छेहरू, युनिभर्सिटीमा प्रोफेसरहरू, विद्यार्थी सङ्गठनहरूले अब यो काङ्ग्रेसीकरण भयो भन्दै काङ्ग्रेसीकरणको विरोध त गरे नि त। अब जब उनीहरू सत्तामा आए, उनले फेरि त्यही कुरा त्यही फुट सिस्टममा चाहिँ अगाडि बढ्यो क्या। हाम्रो विडम्बना मैले नेपालमा के देखाएको छु भने कुनै काम तपाईँले गरे गलत, मैले गरे ठिक त हुँदैन नि त। पञ्चायतले गल्ती गरेको थियो, सबैले पञ्चायतको विरुद्धमा गयो, पञ्चायतै गयो। अब डेमोक्रेसी आयो, होइन, त्यसपछि त्यही प्रवृत्ति फेरि दोहोरियो, होइन। त्यसपछि अर्को पार्टी सत्तामा आयो, अनि काङ्ग्रेसले गरे जो गल्ती गर्यो त्यसले पनि त्यही दोहोऱ्याउँदै गएपछि त तपाईँको यो जुन समस्या छ नि, यो समस्या त कहिले नटुङ्गिने भयो नि त।
जस्तो कि अब यहाँतिर मैले नबुझेको कुरा, डेमोक्रेसी भनेर भनेको त एकदमै सिस्टम बेस्ड हो या हुनुपर्ने हो।
बिल्कुलै बिल्कुलै।
सो सिस्टम बेस्ड भएपछि के अलाउ हुनु भएन भनेर भनेपछि पर्सनल इन्ट्रेस्ट या भन्छ पर्सन डिपेन्डेन्ट आइडियोलोजी अलाउ हुनुपर्छ। त्यस्तो सिस्टममा हामी गइरहेको छौँ, नत्र भए त कोही एकजनालाई राखे भइहाल्छ टाइपको हिसाबले हो, होइन, सेन्टिमेन्ट हिसाबले मात्र चल्ने भएको भए त कसरी एउटा राम्रो सिस्टम बनाउन सकिन्छ कि अघि भने जस्तो सिचुएसन जहाँ चाहिँ स्टुडेन्ट युनियन रहोस्, जसले गर्दा स्टुडेन्टको जेन्युन मागहरू अगाडि उठाउन सकियोस्, तर यो पार्टी एफिलिएसन या पार्टीको जुन नकारात्मक कुराहरू हामी गर्छौँ, जुन एक्सेस छ भनेर भन्छौँ, त्यसलाई कन्ट्रोल गर्न सकिन्छ या त्यो पोसिबल नै छैन?
हामी कहाँ बिग्रेको एउटा कारण छ। हामी कहाँ बिग्रेको कारण के हो भने हामी कहाँ मैले देखेको हो अहिलेसम्म, आजका मितिसम्म पनि भनौँ न, अब के होला हामी हेरौँ, ए नयाँ सरकार आएछ, नयाँ पार्टी आएछ, नयाँ मान्छेहरू युथहरूको सरकार भएको छ, होइन। अब म चाहन्छु यो यसले पोजिटिभ दिशा ल्याओस्, होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो हामीले उ गर्नुपर्ने छ। हाम्रो समस्या के हो भने यदि हामी कहाँ मैले देखेको के हो भने जो सत्तामा आयो नि त्यसले के सोध्छ भने चाहिँ त्यो अनन्तकालको लागि अब त्यसको भयो देश, बुझ्नु नि, त्यसरी सोध्छ कि मान्छेले अनन्तकाल छ, अब ऊ सत्ताभन्दा बाहिरिँदैन भन्ने हुन्छ। अनि त्यो प्रवृत्तिले के गर्छ भने चाहिँ तपाईँलाई हरेक ठाउँमा हस्तक्षेप गर्ने स्थिति पैदा हुन्छ कि, बुझ्नुभयो नि। त्यो भावनाले के गर्छ नि, तपाईँ विश्वविद्यालयभित्र आफ्नै मान्छे, निजामतीभित्र आफ्नै मान्छे, सचिव आफ्नै, सिडिओ आफ्नै, जिल्ला प्रहरीको प्रमुख आफ्नै, होइन, सारा तपाईँको तलदेखि माथिसम्म, होइन, एउटा तपाईँको के हुन्छ भने चाहिँ आफ्ना खालका मान्छे छानेर, होइन, त्यहाँ चाहिँ प्लेसमेन्ट गर्ने स्थिति बन्न थाल्यो कि। अनि त्यो मान्छेको मनोविज्ञान, सत्तामा जानेको मनोविज्ञान कस्तो हुँदो रहेछ हामी कहाँ भने चाहिँ अब ऊ अनन्तकालको लागि सत्तामा आयो, अब ऊ जानु पर्दैन भनेपछि त नजाने उद्योग त गर्नु पऱ्यो नि उसले। त्यो गर्दालाई के गर्छ भने चाहिँ विद्यार्थी सङ्गठनलाई बलियो बनाउन खोज्छ, टिचरहरूको सङ्गठनलाई बलियो बनाउन खोज्छ, किनभने आफ्ना मान्छे मतलब आफ्ना नजिकका मान्छे भर्ती गर्दै गएपछि सबै कुरो गर्दै गएपछि त हुने के भयो त भन्दाखेरि त सङ्ख्या बढाउने कुरो आयो नि त, होइन। त्यो हिसाबले त्यो प्रवृत्तिका कारणले, होइन, अनि त्यसरी गरेका मान्छेहरू के हुने हो त, तिनले तल गल्ती गरे भने संरक्षण गर्ने भयो कसले त? सत्ताले संरक्षण गर्ने भयो नि त। अब पछिल्लो समय विश्वविद्यालयभित्र हामीले हेऱ्यौँ टिचरहरू पिटिने, भन्नु भने टिचरहरू पिटिने, टिचर चाहिँ न्यायको लागि सडकमा रोइ कराई बसेको छ, जो अपराधी हुन्छन् त्यो चाहिँ सत्ताको संरक्षणमा बसिरहेको हुन्छ, बुझ्नु भने। अब यो त बडा दुःखद कुरा नि, यसले हो विद्यार्थी युनियनप्रतिको वितृष्णा त्यो लेभलसम्म लगेको यस कारणले हो क्या, होइन।
हो नि, हो, डेफिनेटली।
भनेपछि स्थिति के बन्यो भने चाहिँ तपाईँको अब पदाधिकारीहरूलाई चाहिँ धम्काउनेदेखि लिएर परेसान गर्नेदेखि ताल चलाउने, हैरान गर्ने, पैसा थुत्ने अथवा माग्ने भनौँ न, भनौँ नि, यो जुन प्रवृत्ति विश्वविद्यालयभित्र सङ्गठनको नाममा जुन हाबी हो नि, यो प्रवृत्ति चाहिँ नि ले यो वितृष्णा जन्माएको हो। हेर्नुहोस्, अब तपाईँ नियममा, ऐनमा, कानुनमा जाने हो भने यसो गर्न पाउँदैन नि। ऐनमा त विद्यार्थीका हकहितको लागि उसले कुरा गर्ने भनेको छ, होइन, हकहित गर्ने, विद्या पढाइ कसरी राम्रो होला, होइन, विद्यार्थीका एक्टिभिटीहरू कसरी बढाउने, क्रिएटिभिटी कसरी आउने, होइन, त्यस्तो कुरामा हो नि त विद्यार्थी सङ्गठनले दिने, त्यो होइन। अब पछिल्लो समय विद्यार्थी सङ्गठनहरूको तपाईँको हैसियत कहाँसम्म पुग्यो भने कुन चाहिँ टिचरलाई चाहिँ क्याम्पस चिफ बनाउने, कुन चाहिँ टिचरलाई डिन बनाउने, कुन चाहिँ मान्छेलाई रजिस्ट्रार बनाउने, त्यो लेभलसम्म हस्तक्षेप भएको हो कि त्यो।
बुझ्नु नि। अब त्यसरी यदि विद्यार्थी सङ्गठनका सिफारिसमा नियुक्त हुने मान्छे भयो भने त्यसले विद्यार्थी सङ्गठनले भनेको कुरो त्यसले इग्नोर गर्न सक्छ? सक्दैन नि। नसकेपछि बेथिति सुरु भएको त्यहाँबाट हो क्या, होइन? अब अहिले जोसुकै भन्नु न, एकछिनले मानौँ न, जस्तो इन्डियामा पनि विद्यार्थी काउन्सिलहरू छ नि त, होइन? छ त, सबै ठाउँमा छ, होइन? भए पनि अब तपाईँ के हुन्छ नि, अब भोलि प्रवृत्तिका हिसाबले जस्तो अहिले सोबिउका नाममा विद्यार्थी सङ्गठनहरूले जे गर्दैछन् नि त, त्यो भोलि काउन्सिल अथवा विकल्प कुनै संस्था दिने हो र त्यसले पनि त्यही जात्रा सुरु गर्ने हो भने त फन्डामेन्टली त अन्तर त केही पर्दैन नि त। अब गर्ला कि नगर्ला हेरौँ, अब कसरी आउँछ, राज्य कसरी जान्छ, सरकारले के सोचेको छ यसमा, एउटा पाटो भयो। अहिले त विद्यार्थी सङ्गठनले ज्यादती गरेका थिए, विश्वविद्यालयमा पढाइ भएन, धेरै कुरा भएन, यिनले डिस्टर्ब गरे, तालाबन्दी गर्ने, टिचरलाई खेद्ने, होइन, अनेक गर्ने, त्यसले यो हटाउनुपर्छ भन्ने भयो, होइन? अब विद्यार्थीहरूले त्यही विश्वविद्यालयभित्र पढ्ने विद्यार्थीहरूको आवाज त्यसरी उठ्यो, नयाँ किसिमले उठ्यो, ल ठिक छ खारेज गरिदिए, अनि भोलि विकल्प के त?
अब यसमा दुई तिनवटा कुरा है त। पहिला सुरु भनेको अहिले एकछिनमा हामी कुरा गरौँ खारेज गरिदियो भने चाहिँ के हो भनेर, किनभने त्यहाँ नुवान्सेसहरू हुन्छ, हामीले सट्ट बुझ्दाखेरि खारेज गर्यो, तर त्यो भनेको के हो इलेक्सनमा हामी हेरौँला। त्योभन्दा अगाडि तपाईँले जे भन्नुभयो नि कि खासमा चाहिँ स्टुडेन्ट युनियनहरूको त त्यो कामै होइन, त्यो गर्नु पाउने चिज नै होइन भनेपछि तपाईँले सजेस्ट गर्नु खोज्नुभएको त्यो बेलामा त्यो पोइन्टमा लिगल इन्टरभेन्सन लिनुपर्ने हो खासमा।
लिगल इन्टरभेन्सन पनि भयो, होइन? त्यो म त के भन्छु भने विश्वविद्यालयभित्र दुईवटा कुरा छ, पदाधिकारीहरूले पनि अब टु सम एक्सटेन्ट पदाधिकारीहरू कति, अब नियुक्तिमा पनि एउटा समस्या हेर्नुहोस्।
कसरी अभोइड गर्ने त त्यो?
जस्तो के हुन्छ भने विश्वविद्यालयभित्र नियुक्ति हुँदाखेरि, होइन, तपाईँको कम्तीमा केही कुराहरू ध्यान दिनुपर्छ हेर्नुहोस्।
ओके।
जस्तो विश्वविद्यालयभित्र भन्नु विश्वविद्यालयको सिस्टम बुझेको मान्छे, विश्वविद्यालय बुझेको मान्छे, होइन, अलिकति वरिष्ठताको मान्छे, होइन, एकाडेमिकल्ली नै साउन्ड भएको मान्छे, होइन, एडमिनिस्ट्रेसन सिस्टम बुझेको मान्छे खोज्ने हो क्या विश्वविद्यालयमा, होइन? अब पछिल्लो समयमा अहिले पनि सम्भवतः अहिले भाइस चान्सलरहरूको लागि दरखास्त आह्वान गरेको छ सरकारले, भन्नु नि। अब यो मलाई यो पनि त्यति साह्रो उपद्रै साइन्टिफिक हो भन्ने लाग्दैन कि मलाई, होइन? सेलेक्सन प्रक्रियामा आउने मान्छे तपाईँको विश्वविद्यालयलाई नेतृत्व दिन सक्छन् भन्ने कुरा ग्यारेन्टी कसरी गर्नुहुन्छ तपाईँ? तपाईँ लोकसेवाको जागिर खोज्या हो र यो होइन नि त, होइन? जस्तो विश्वविद्यालय सरकारले हेर्ने के हो भने, होइन, त्यो खालको इन्टिग्रिटी भएका मान्छेहरू जो सिस्टम बुझेका छन्, विश्वविद्यालय ह्यान्डल गर्न सक्छन्, चलाउन सक्छन्, होइन, त्यस्तो लामो समयसम्म विश्वविद्यालयभित्र काम गरेका मान्छे। अब हामी कहाँ भनौँ न, कुनै पदमा जाने भने त्यसको ट्र्याक रेकर्ड हेर्न नै चलन छैन कि। त्यसले त्यो आफू विश्वविद्यालयभित्र रहँदा बस्दा त्यसले के गरेको थियो, कति गरेको थियो, आफ्नो जबप्रति कति डेडिकेटेड थियो, विश्वविद्यालयको इन्ट्रेस्टमा कति लागिरहेको थियो भन्ने कुरो त त्यो हेर्न त हाम्रो प्रणाली नै भएन कि, कहिले पनि डेभलप भएन त्यो। जस्तो पछिल्लो समय भर्खरै अब अहिले एउटा के भाष्य बन्यो भने चाहिँ हिजो जो थिए सबै झोले थिए भन्ने भयो नि त, होइन? तर सबै त त्यस्तो हुँदैन नि त। पोलिटिकल पार्टीका हिसाबले कुनै आइडियोलोजीको पक्षधर मान्छे पनि, होइन, विश्वविद्यालयभित्र विश्वविद्यालयको इन्ट्रेस्टको लागि काम गर्ने मान्छे पनि त थिए नि। यदि थिँदै थिएन भने यत्रो 20-30 वर्षको अवधिमा विश्वविद्यालय त समाप्त हुन्थ्यो नि त, भएको छैन नि त, चल्या छ। जसरी चल्नुपर्छ चलेन एउटा पाटो, तर छ त। भनेपछि हुन्छ के भने तपाईँको जस्तो त्यस्तो इन्टिग्रिटी भएका मान्छे, होइन, एकाडेमिकल्ली साउन्ड भएका मान्छे, होइन, एडमिनिस्ट्रेसन चलाउन सक्ने, लिड गर्न सक्ने, होइन, म त के भन्छु भने खुट्टा टेकाउन सक्ने चाहियो क्या, होइन? खुट्टा टेकाउन सक्ने मान्छेलाई चाहिँ विश्वविद्यालयको नेतृत्व दिनुभयो भने अभियसली फरक पर्छ क्या, होइन? तर त्यो चाहिँ भएन क्या हाम्रो। मैले अघि भने नि, 46 साल आयो, अब त्यहाँ सिनियर प्रोफेसरहरू छन्, सबै छन्, माथि माथिका मान्छेहरू छन्, पुराना मान्छे छन्, होइन? अब भर्खरैको एउटा घोर्लेलाई चाहिँ तपाईँ लगेर, होइन, तपाईँको क्याम्पस चिफमा ती सबैका टाउकोमा राखिदिएपछि त अरूमा त फ्रस्ट्रेसन आउँछ नि त, भन्नु हो नि। अनि मान्छे के हुन्छ भने ठिकै छ, मेरो काम पढाउने हो, म पढाइदिन्छु गइदिन्छु भन्ने हुन्छ। अनि विश्वविद्यालय कहाँ गयो, संस्थाहरू कहाँ गए, होइन? त्यो प्रवृत्तिले बिगारेको हामीलाई एक। दोस्रो कुरो के हो भने त्यसरी आउने मान्छेहरू जो हिँड्दा हिँड्दै टिपिएर चाहिँ पदाधिकारीमा नियुक्त हुन्छन् नि, होइन, त्यस्ता मान्छेहरू चाहिँ आउँदाखेरि तपाईँको हुन्छ उसले त विश्वविद्यालयको सिस्टमै बुझ्दैन क्या। अब लिमिटेड अवधि हुन्छ, 4 वर्षको अवधि होला धेरै ठाउँ विश्वविद्यालयमा त्यो छ, होइन? अब तपाईँको 2 वर्ष त उसको बुझ्दै जान्छ कि, होइन?
बुझ्दै जान्छ, त्यसपछि उसलाई काम गर्नै दिँदैनन्, एउटा आउँछ, अर्को आउँछ, लम्सो आउँछ, होइन? कतिवटा पोलिटिकल पक्षधरताका मान्छे आउँछन्, यसो गर्दै उसो गर्दै गर्दा गर्दै उसको त समय पनि जान्छ, उपलब्ध त केही हुँदैन, होइन? स्थिति त्यस्तो हुँदो रहेछ क्या। त्यो भावनाले मूलत के हो भने म त के भन्छु भने पदमा बस्ने मान्छेहरूले पनि, होइन, आफूले म त यो चाहिँ गर्छु, म त के भन्छु भने धेरै पनि योजना बनाएर पनि अब योजना त बनाउनु पर्ला, होइन? कम्तीमा दुईवटा कुरा हेऱ्यो भन्छु कि म, के त तपाईँ आफू जिम्मा लिएपछि त्यो संस्थालाई एक त माथि उचाल्नुहोस्, त्यो सक्नु भएन भने तल त झर्न नदिनुहोस् न। त्यति गर्नलाई तपाईँ चाहिँ आफ्नो खुट्टामा त उभिनु पऱ्यो नि त। हामी कहाँ पछिल्लो समय भएको के हो भने चाहिँ आफ्नो खुट्टामा उभिन नदिने, उभिन नसक्ने एउटा त्यो समस्या भयो। अर्को कुरो के हो भने विश्वविद्यालयभित्र अर्को बिग्रेको कुरा के हो भने यो जस्तो भन्नु नेपाल प्राध्यापक सङ्घ छ, विश्वविद्यालयहरूको कर्मचारी सङ्गठन छ, स्वतन्त्र विद्यार्थी युनियन पनि छ, ठिक छ नि त, होइन? सोबिउको एउटा पाटो हो। जस्तो कर्मचारी सङ्गठन र प्राध्यापक सङ्गठन त सबैको एउटा साझा संस्था हो नि त। सोबिउ पनि साझै हो, सबै विद्यार्थीको। जितेपछि त यो इलेक्सन भएर जितेपछि त त्यो सबैको हो नि त सोबिउ, होइन? त्यो सबैको हुनसक्छ कि सक्दैन एउटा पाटो हो, हुन त सबैको हो नि नियमले त।
हुनुपर्ने त।
सङ्गठन पनि त्यही हो, कर्मचारी सङ्गठन पनि त्यही हो, टिचरहरूको पनि त्यही हो, होइन? त पछिल्लो समय हाम्रो चाहिँ जस्तो साझा सङ्गठन छन् नि, स्वतन्त्र विद्यार्थी युनियन भनौँ अथवा विश्वविद्यालयको कर्मचारी सङ्गठन भनौँ अथवा प्राध्यापक सङ्घ भनौँ, तीहरू के भयो त भने ती विक भयो क्या, ती सबसाइड भए, होइन? अनि पार्टीसँग नजिकका जो वैचारिक सङ्गठनहरू छ नि ती बढी हाबी भयो क्या, होइन? वैचारिक सङ्गठनहरू हाबी भइसकेपछि, होइन, अनि विश्वविद्यालयमा एक पक्षलाई बोक्ने, अब आफ्नो वैचारिक हिसाबले नजिकको पदाधिकारी छ भने त्यसलाई बोक्ने, हुने नहुने गराउने, गरे पनि ठिक छ, होइन? त्यो त भएन, अलिकति फरक विचारको मान्छे परेछ भने त्यसको विरुद्ध अनेक गर्ने, होइन, सकेसम्म त्यसलाई हटाउने कोसिस गर्ने, त्यो चाहिँ चल्यो क्या पछिल्ला समयमा, होइन? त्यो चल्दाखेरि तपाईँको सरकारमा बस्ने, राज्यमा बस्ने मान्छेहरूले पनि त्यही कुरा अगाडि गरिदिने। म तपाईँलाई एउटा कुरो भनौँ, पहिले हठात विश्वविद्यालयबाट भाइस चान्सलरहरूलाई चाहिँ रजिस्ट्रारहरूलाई हटाउने चलन थिएन क्या, कुनै व्यवस्था थिएन ऐनहरूमा, होइन? त्यत्रो लामो हिस्ट्री भएका विश्वविद्यालयहरूमा, टियुमै भनौँ न, त्यस्तो थिएन त व्यवस्था। तर पछिल्ला समयमा एउटा के भयो 77 सालपछि भने अब सिनेटमा चाहिँ 25% सदस्यले, होइन, 25% सिनेटका सदस्यहरूले यो भाइस चान्सलरले काम गर्न सकेन, होइन, पदाधिकारीहरूले काम गर्न सकेन भनेर उजुरी हाल्यो भने अनि कुलपतिले चाहिँ त्यसलाई हटाउने व्यवस्था गरिदियो कि ठ्याक्कै, होइन नि। भने यसले एउटा के देखिन्छ भनेपछि विश्वविद्यालयहरू अब हामीले जुन किसिमले राजनीतिक हस्तक्षेप मुक्त हुनुपर्छ भनेर भनिरहेछौँ हामी, होइन? मैले बुझेसम्म, मेरो जानकारीमा आएसम्म विश्वविद्यालयहरू कहिले पनि राजनीतिबाट मुक्त हुनै सकेनन् क्या। पञ्चायतकालमा पनि हुन सकेन, त्यसपछि पनि हुन सकेनन्, अहिले पनि छैन। अब के हुन्छ भन्न सक्दिनँ। अहिले पनि अब प्रकारान्तरले घुमिफिरी बाटो उही पछ्याउने हो भने यो अर्थ छैन, होइन? नत्र भने अब सोफा तपाईँ विश्वविद्यालयभित्र तपाईँ कुनै टिचर चाहे कर्मचारी चाहे विद्यार्थी तपाईँ चाहिँ एउटा प्लुरलिजममा बाँच्नु भएको छ भने तपाईँसँग कुनै पोलिटिकल आइडियोलोजी, पोलिटिकल लिनिङ त हुन्छ त, होइन? विचारै नभएको मान्छे त हुँदैन त यो दुनियाँमा। अब तपाईँको सिस्टम छ, व्यवस्था त्यही हो, संविधान त्यस्तै हो, कानुन त्यस्तै छन्। तपाईँको वैचारिक कुरालाई चाहिँ कन्स्टिट्युसनले चाहिँ रेगार्ड गर्छ, रेस्पेक्ट गर्छ भने अब कुनै पार्टी कुनै मल्ल सङ्गठनसँग विचारै नभएको मान्छे विश्वविद्यालयमा ल्याउनुपर्छ भने तपाईँ कहाँ ल्याउनुहुन्छ? त्यो त सम्भव छैन नि। प्रश्न यति मात्र हो, तपाईँ विश्वविद्यालयको कुनै उत्तरदायित्वमा आइसकेपछि, होइन, तपाईँले त्यही पदले दिने अलग गर्ने मात्र काम गर्नुहोस् क्या, सङ्गठनको प्रतिनिधित्व नगर्नुहोस्, त्यति चाहिँ चाहियो क्या, होइन? त्यसले चाहिँ पदाधिकारी भएर आइसकेपछि त्यसले सङ्गठनको प्रतिनिधित्व गर्नु भएन भनौँ नि। उसको आफ्नो व्यक्तिगत वैचारिक कुरो त होला त, त्यो त रोक्न पाइएन नि त, होइन? त्यो त हुन्छ। भनेपछि तपाईँको काम शैलीमा, तपाईँको काम गराइमा तपाईँले अमुक राजनीतिक पार्टीको सङ्गठनको प्रतिनिधित्व गर्ने र उसको एजेन्डा लागू गर्ने काम गर्नुभयो गर्नु भएन, त्यो चाहिँ फरक पर्छ।
भन्नु नि। त्यो भावनाले यो विश्वविद्यालयभित्रको जुन प्रक्रिया छ त्यो अब नियुक्त हुने मान्छेले पनि जस्तो विद्यार्थीहरूले ज्यादती गर्यो भने नि त तपाईँ आफ्नो ठाउँमा उभिनुहोस् न, होइन? हुने काम चाहिँ तपाईँ विद्यार्थीले आन्दोलन नगर्दै गरिदिनुहोस्, नहुने काम छ भने कुनै हालतमा हुँदैन, तर म बरु यहाँबाट पदै छोडेर जान्छु, जानु परेमा जान्छु, यो बेठिक छ, यो चाहिँ म गर्दिनँ भन्यो भने त विद्यार्थी हट्छ नि पछि त। आखिर विद्यार्थी पनि त पढेकै मान्छे हुन्छ त त्यहाँ, उसले च्याप्न पाएसम्म च्याप्ने हो, च्याप्न नसक्ने त ऊ पनि त कम्प्रोमाइजमा आउँछ नि त। मलाई त त्यस्तो लाग्छ कि त्यो भावनाले विद्यार्थीलाई हामी त्यो हदसम्म इन्करेज गर्ने काम चाहिँ विश्वविद्यालयभित्र पनि कतिपय पदाधिकारीले पनि गरे होलान्, होइन?
हो।
अब फेरि एउटा कुरा, तपाईँ आफू ठिक ठाउँमा हुनुहुन्छ भने तपाईँले डराउनै पर्दैन नि त। तपाईँ आफू कहीँ कतै यदि चुक्नुभयो भने त अर्कोले त तपाईँको गल्तीमाथि खेल्ने न हो, होइन? त्यो हो क्या मुख्य कुरा। त्यसले त्यो हिसाबले मान्छे ठिक ठाउँमा पऱ्यो, ठिक किसिमले गर्न सक्ने मान्छे परेछ भने धेरै ठाउँमा समस्या कम पनि छन्। हेर्नु, सबै ठाउँ त्यस्तै छैन, होइन? सबै मान्छे उस्तै छैनन्, होइन? अब अहिले एउटा न्यारेटिभ बनाइएको छ, सबका सब त्यस्तै थिए, सबै बदमास थिए, सबै भ्रष्ट थिए, सबै बदमास थिए भन्ने जुन न्यारेटिभ जुन बनाउने कोसिस गरिरहेछ नि, त्यो चाहिँ हुँदैनन्, सबै त्यस्तै थिएनन्। जस्तो पछिल्लो म भएन अहिले हिजोका दिनमा पछिल्लो समयमा विश्वविद्यालयभित्र पदाधिकारीहरू नियुक्त गर्दा त होइन, उनीहरूका रिसर्चका कुराहरू, उनीहरूका मतलब तपाईँको प्रतिस्पर्धै गरेर, हालाकि दुई चार ठाउँमा अलिकति होइन पेनिट्रेसन गरेर केही फटाइ भएको पनि देखियो, त्यो आफ्नो ठाउँमा छ। तर प्रतिस्पर्धा गरेरै नियुक्त भएका मान्छे हुन् नि त। भलै कोही कतै वैचारिक हिसाबले कोही कुनै पार्टी कुनै तपाईँको फिलोसफीसँग नजिक होला नि, त्यो बेग्लै कुरा हो, तर नियुक्त भएका त हुन्, प्रक्रियाभित्र आएका त हुन्, होइन? अब एकछिनलाई मान्नुहोस् न, विश्वविद्यालयबाट मान्छे कहाँबाट आउँछन् त? अब कहाँबाट आउनु? यही सोसाइटीभित्रका मान्छे नहुन्, त्यही विश्वविद्यालयभित्रका मान्छे आउने न हुन्। अपवाद स्वरूप तपाईँ कहीँबाट पिक गर्नुहोला, आखिर काम गर्नु त त्यहीँभित्र हो नि त, त्यही सोसाइटीभित्र गर्ने होइन। भनेपछि अब अहिले हामी जो आउँछ त्यो एकदमै होइन टलल चाहिँ टल्किने खालको मान्छे आउँछ भन्ने त हामीले अपेक्षा नगरौँ न।
सो जस्तो कि अब स्टुडेन्ट युनियन त अब नेपालमा मात्र होइन, अरू ठाउँमा पनि हुन्छ, तपाईँलाई सबै ठाउँमा हुन्छ, तर यतिसम्मको जुन हस्तक्षेप गर्न सक्ने क्यापेबिलिटी हुन्छ त्यो हुँदैन नि त, त्यो देखिँदैन।
सारा ठाउँ छ। त्यो विद्यार्थीहरूले गर्नु भएन।
I mean at least होइन। हो, एक्ज्याक्टली भन्न खोजेको।
विद्यार्थी आफैले पनि त्यो विचार गर्नु पऱ्यो क्या।
सो जस्तो कि अब यो कुरा त जस्तो कि जो पदमा पुगिसक्यो उसको मोरालिटी एथिक्समा भर पर्न मिल्दैन, स्टुडेन्टको मोरालिटी र एथिक्समा भर पर्न मिल्दैन, किन हामी सिस्टममा बसिरहेको छौँ। सिस्टम बनाइएकै किन भनेर भने चाहिँ मान्छेको भर पर्न मिल्दैन भनेपछि त अगेन हामी अहिले स्टुडेन्टले यो कुरा अभोइड गर्दै हुन्थ्यो भन्ने त लाग्छ, तर त्यो अभोइड हुँदैन होला भन्ने पनि त त्यो बाटो छ। सेम विथ लाइक पदाधिकारीहरूको कुरामा पनि यसलाई सिस्टममा चाहिँ कसरी राख्ने त, इन्स्योर कसरी गर्ने त?
सिस्टममा ल्याउन सकिन्छ। हेर्नुहोस् कसरी सकिन्छ भने तपाईँका केही सर्टेन अब एक त तपाईँको के भने हामीले कानुनी व्यवस्था पनि रिफर्मेसन गर्नुपर्ने हुनसक्छ, होइन? जस्तो भनौँ न, अब धेरै ठाउँमा हामीले नसकेको के हो भने विश्वविद्यालयभित्र पदाधिकारीले एउटा नसकेको पाटो भनौँ न, अब विश्वविद्यालयको सङ्गठन सम्बन्धी जो नियम छ नि विश्वविद्यालयभित्र, त्यसमा त्यस्तो खासै उपद्रै रिफर्मेसन नै चाहिन्छ भनेर म मान्दिनँ क्या। त्यसको इम्प्लिमेन्ट हामी कहाँ जे छ नियम ऐनहरू छन् नि छन् त, तर त्यसको इम्प्लिमेन्टेसन चाहिँ त्यसको अब्जेक्टिभ अनुसार भयो कि भएन भन्ने कुरा चाहिँ हो हेर्नुहोस्, होइन? अब पछिल्लो समय एउटा विकृति चाहिँ विश्वविद्यालयभित्र मौलायो कि त्यो सबैले स्वीकार गरे अवश्य, या त नियन्त्रण गर्न सकेनन् भन्नुपर्छ। त्यो कारणले भन्न कन्टेम्पोरेरी समयमा विश्वविद्यालयभित्र पदाधिकारीका हैसियतले काम गर्ने मान्छेहरूका पनि आफ्ना कमजोरी छन्, होइन? त्यो अब बिग्रिँदाखेरि कुनै एउटा मात्र पक्षलाई गाली गरेर त्यसलाई मात्र दोष दिएर अर्को उम्किन त सक्दै सक्दैन हेर्नुहोस्, होइन? कम बेसी होला, उत्तरदायित्व त सबैको छ नि त, होइन? सिस्टम बनेको छ भने पनि कन्ट्रिब्युसन सबैको हो, बिग्रे भतेको छ भने त उत्तरदायित्व उत्तिकै हो नि त। कसैको कम होला कसैको बेसी होला, त्यो आफ्नो पाटो हो, होइन? जस्तो अब जस्तो भन्नु अहिले पनि हामीले जे छिमेकीमा हेर्नुहोस् इन्डियातिर, अब चाइनाको कुरा फरक छ, अब इन्डियातिर हामीले हेऱ्यौँ भने अहिले विश्वविद्यालयहरूमा तपाईँको सत्ताधारी पार्टीका विद्यार्थी सङ्गठनहरू एकदमै हाबी हुँदै गइरहेछन्।
भनौँ नि, हाबी हुँदै गइरहेछन्। र अहिले भाइस चान्सलरहरू नियुक्त गर्दाखेरि पनि तपाईँको मतलब सत्तासीन पार्टीप्रति प्रतिबद्ध मान्छे, अझ त्योभन्दा पनि पर गयो भने आरएसएसको मान्छे, आरएसएसबाट दीक्षित मान्छे नभइकन विश्वविद्यालयमा भाइस चान्सलर नियुक्त नगर्ने परिपाटी त्यहाँ पनि सुरु भएको छ त, होइन? भनेपछि एउटा कुरो चाहिँ सत्य हो, त्यो भनेको भने सत्ताको चरित्र भनेको हस्तक्षेपकारी चाहिँ हुन्छ है, त्यो देखिएको सत्ताको चरित्र हस्तक्षेपकारी नै हुन्छ भनौँ नि। कार्यपालिकाको त चरित्र भनेकै हस्तक्षेपकारी चाहिँ हुन्छ हेर्नुहोस्। भनेपछि मैले अघि भने होइन, अब यो त मनोविज्ञानको प्रश्न पनि होला होइन। अब म चाहिँ सत्तामा आएपछि अब म अनन्तकालसम्म मै राज गर्छु भन्ने जो मनोविज्ञान छ नि हाम्रो साथै दक्षिण एसियामा चाहिँ त्यस्तो है कम्ती, हामी पनि अपवाद होइनौँ होइन। त्यो प्रवृत्तिले काम गर्दाखेरि तपाईँ के हुन्छ भने चाहिँ अनि हरेक ठाउँमा चाहिँ आफ्नो पोलिटिकल फोर्सको चाहिँ पेनिट्रेसन सुरु गर्नुहुन्छ क्या तपाईँ होइन। त्यो बेला तपाईँ क्वालिटी क्षमता सबै कुरा बिर्सिँदै जानुहुन्छ, आफूप्रति वफादार मान्छे को छ त्यसलाई प्रतिनिधित्वको रूपमा राख्नुहुन्छ नि त त्यहाँ। त्यो राखेपछि अनि विश्वविद्यालयहरू बिस्तारै उँधो लाग्ने कारण त्यो पनि हो क्या। अनि विश्वविद्यालय के हुन्छ भने अनि सङ्गठनहरूले गुन्डागर्दी सुरु गर्छ, टिचरहरू होइन, जो फरक मत राख्ने टिचरहरू पीडित हुन थाल्छन्, विद्यार्थी पीडित हुन थाल्छन् होइन। अनि विश्वविद्यालयहरू चाहिँ अध्ययन अनुसन्धान केन्द्रभन्दा पनि होइन राजनीतिक पार्टीका कार्यकर्ता उत्पादन गर्ने केन्द्रमा चाहिँ परिणत हुन्छ। हामी कहाँ भएको त्यही हो होइन। अहिले त हामीले त्यही भने दक्षिण इन्डियातिर देखौँ न, अहिले त्यहाँ पनि विश्वविद्यालयहरू लगभग यही किसिमले आक्रान्त छन् क्या होइन। समस्या त त्यो हो नि त। त्यसैले अब मूलत के हो भने जस्तो राज्यले त्यो प्रवृत्ति नदेखाउने हो भने होइन, अनि राज्यले प्रवृत्ति त्यो नदेखाउने हो होइन, क्वालिफाइड मान्छेहरू सक्षम मान्छेहरूलाई लिडरसिपमा ल्याइदिने हो भने होइन, र राज्यले चाहिँ हस्तक्षेप नगर्ने हो भने होइन, विश्वविद्यालयहरू त फेरि आफ्नो ठाउँमा त आउँछन् नि, ट्र्याकमा त आउँछन् होइन। अब अहिले हामीले विद्यार्थी देख्यौँ नि, अब हामी कहाँ के छ भन्दाखेरि बेरोजगारी छ चर्को होइन। मैले त कस्तो देखेँ भने तपाईँको पछिल्लो समय त्रिभुवन विश्वविद्यालयभित्र स्वतन्त्र विद्यार्थी युनियनमा चाहिँ तपाईँको 28 वर्ष उमेर नागिसकेपछि लड्न नपाउने भन्ने जुन व्यवस्था आयो नि पछिल्लो समयमा भनौँ नि, त्यो भनेको विद्यार्थीको चरम हस्तक्षेप नियन्त्रण गर्ने एउटा प्रयास त्यो पनि थियो क्या होइन। अब तपाईँको छोराछोरी पनि होइन, छोराछोरीसँग भोट लिएर बाउ निर्वाचन लड्ने भनेर त जात्रा भएन भने त्यस्तो स्थिति थियो हामी कहाँ होइन। भोटरको त भने आफ्नो छोराछोरी त्यहीँ पढिरहेछ, अब बाउ चाहिँ निर्वाचन लड्छ हेर्नुहोस् होइन। हो, त्यो स्थितिलाई नियन्त्रण गर्नुपर्छ। अब जस्तो म पञ्चायतकालमा हामी 36 सालका विद्यार्थी होइन, त्यो बेला एउटा कुरा थियो कि जस्तो विद्यार्थी चाहिँ विद्यार्थीलाई कतिसम्म विद्यार्थी मान्थ्यो भने चाहिँ 24 वर्षमा मात्र विद्यार्थी मान्थ्यो उमेर। तपाईँले यसो हिसाब गर्नुभयो भने 10 वर्ष तपाईँ एसएलसी गर्नुहुन्छ, इन्टरमिडिएट 2 वर्ष गर्नुहुन्छ, 12 वर्ष हुन्छ होइन। 2 वर्ष तपाईँको भन्नु त्यो बेला तपाईँ 10 वर्ष हुँदा हाम्रो पालामा त 16 वर्ष पुग्नु पर्थ्यो एसएलसी दिनलाई होइन। 16 वर्षको उमेर त्यो भयो, 2 वर्ष 18 वर्ष भयो, अरू 2 वर्ष 20 वर्ष भयो। मास्टर गर्दाखेरि तपाईँ 23 वर्षदेखि 24मा तपाईँ मास्टर सकेपछि त तपाईँ विद्यार्थी हुन त पाइएन नि त। त्यसपछि तपाईँ अर्को फ्याकल्टीमा फरक विषय लड्न पाउनुहुन्छ, तर तपाईँ विद्यार्थी होइन, तपाईँ सोभिङमा भाग लिन पाउनुहुन्न। त्यस्तो थिएन कि सिस्टम होइन। हामीले देखाएको छौँ तपाईँको प्लेनको टिकट लिँदाखेरि पनि विद्यार्थी कन्सेसन लिनु पर्दाखेरि विद्यार्थीको नागरिकता हेरेर दिन्थ्यो क्या। 24 वर्ष पुगिसकेपछि तपाईँले विद्यार्थी त्यसले पनि मान्दैन थियो, तपाईँ छुट पाउनुहुन्थेन होइन। अब यो इस्यु पछि त अब तपाईँ 40 45 वर्ष 50 वर्षका विद्यार्थी सङ्गठनमा चाहिँ चुनाव लड्न थालेपछि त विकृति त त्यसरी नै सुरु भयो कि होइन। त्यसैले त्यो विकृति सुरु भयो होइन। त्यसलाई पछिल्लो समयमा विश्वविद्यालयमा 28 वर्ष भनेर भन्यो जब कि त्यो पनि बढी हो होइन। 24देखि 25 वर्षपछि विद्यार्थी चाहिँ हुन दिनुहुन्न क्या होइन। 28 वर्षमा पनि त्यो निकै लामो विवाद भयो, कैयौँ समय चाहिँ निर्वाचन भएन, लडाइँ चलिरह्यो होइन। बल्ल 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 28 वर्षको सिस्टम लागू भएको हेर्नुहोस् होइन। स्थिति त्यो हो। अब यो वर्ष यो फ्याकल्टीमा भर्ना भएको छ, होइन, चुनाव लड्यो, अर्को वर्ष अर्को फ्याकल्टीमा भर्ना भयो, अर्कोमा अर्को पढ्यो, विद्यार्थी ऊ क्याम्पसबाट त कहिले नछोड्ने हो नि त। अब जब छैन, कुनै ऊ छैन, जीविका केही छैन, अनि गर्ने के त? थर्काइ थुर्काइ गरेर चाहिँ चलाउनु परेन जिन्दगी हो। त्यसैले हो कि हाम्रो प्रवृत्ति त्यसैले बिग्रिया हो। त्यही कुरालाई पोलिटिकल पार्टीहरूले चाहिँ संरक्षण गरिरह्यो क्या, गल्ती त्यहाँ भएको। त्यो गलत हुन्थ्यो, त्यो गर्नु हुँदैन थियो, होइन? ठिक छ, तपाईँको जस्तो भन्दा राजनीति गर्नलाई विद्यार्थी मात्र भइरहनु पर्दैन नि त। हरेक पार्टीका आफ्ना यङ सङ्गठन, युथहरूको सङ्गठनहरू छन् नि त, होइन? नेपाली काङ्ग्रेसको तरुण दल होला, अर्कोको चाहिँ युवा सङ्गठन होला, कोका छन् नि त सबैका। भने अब तिमीहरूको भूमिका त्यहाँ सिद्धियो, होइन? अब तिमीहरू राजनीति गर्ने नै अब यो सङ्गठनमा आऊ है, विश्वविद्यालयमा चाहिँ हस्तक्षेप नगर भनेर पोलिटिकल पार्टीले त्यो कुरो मात्र भनिदिएर, होइन, त्यो मात्र निर्देशन गरिदिए भए तपाईँको चाहिँ 50 वर्ष 55 वर्षका मान्छे त विद्यार्थीको चुनाव त त्यहाँभित्र लड्दैन थियो नि त, होइन? अब हामीले कार्यकर्ता व्यवस्थापन गर्न नसक्ने पार्टीहरूले, होइन, अनि कार्यकर्ता व्यवस्थापन गर्ने नाममा चाहिँ अनि विश्वविद्यालयभित्र व्यवस्था गर्न खोजे त बिग्रेकै त्यही हो क्या हाम्रो। त्यो चाहिँ गलतै भएको हेर्नु, त्यो कसैले मानुन् नमानुन् आफ्नो ठाउँमा चाहिँ गलत चाहिँ भएकै हो त्यो। त्यसैले हो यो पछिल्लो वितृष्णा त्यसैको परिणाम हो यो, होइन? अब अगाडि कसरी जाला हेरौँ।
ओके, सो यो चाहिँ एक्चुअलमा भएको ऐनमा चाहिँ यो खासमा संशोधन अध्यादेश।
अध्यादेश नि त।
अध्यादेश भनियो। सो यसमा छ कि खासमा अब टेक्निकली ब्रेकडाउन गर्नु, तपाईँ लिगल कन्टेक्स्टमा बुझ्नु भएको हिसाबले चाहिँ, किनभने कतिचोटि कन्टेक्स्टमा सिम्प्लिफाई गर्ने प्रोसेसमा एसेन्स हराइरहेको हुन्छ अनि हामीले बुझ्नुपर्ने कुरा नबुझिरहेको हुन्छ। यसमा एक्चुअलमा छ कि कसरी हेर्नुहुन्छ?
यसमा यसो हो, मूल कुरो यो विश्वविद्यालय अहिले हामी लगभग सबै विश्वविद्यालयहरू, होइन, त्रिभुवन विश्वविद्यालयदेखि लिएर सबै खालका विश्वविद्यालयहरूमा एउटा के छ भने चाहिँ त्यहाँ सभा भन्ने छ नि त, त्यसले सङ्गठनहरूको प्रतिनिधित्व भनेको सभामा जाने हो कि। जस्तो त्रिभुवन विश्वविद्यालय ऐनमा भयो, संस्कृत विश्वविद्यालय ऐन भयो, तपाईँको पोखरा, सुदूरपश्चिम, मध्यपश्चिम, होइन, जति पनि हामी कहाँ अहिले विश्वविद्यालयहरू छन् नि, त्यो सबै विश्वविद्यालयहरूमा जस्तो विद्यार्थीको प्रतिनिधित्व, प्राध्यापकहरूको प्रतिनिधित्व, कर्मचारीको प्रतिनिधित्व हुने भनेको सभामा हो। पहिलो कुरा यसरी बुझ्नु, होइन, कुरो त्यो हो। त्यसले जस्तो त्यहाँ के छ व्यवस्था भने चाहिँ जस्तो प्राध्यापकहरूको प्राध्यापक सङ्घ भन्ने छ नि त अहिलेसम्म त, नेपाल प्राध्यापक सङ्घ भन्ने छ। त्यसमा सभामा चाहिँ प्रतिनिधित्व गर्ने चलन कस्तो हुन्थ्यो भने चाहिँ प्राध्यापक सङ्घका सबै क्याम्पसहरूमा इकाइहरू छ, होइन, प्राध्यापक सङ्घका इकाइहरू छ। अनि त्यो इकाइहरूमा इकाइका अध्यक्ष र सचिवहरूको एउटा इलेक्टोरल कलेज भन्छ क्या। अनि त्यसबाट त्यो सिङ्गल ट्रान्सफरेबल भोट भन्छ, एकल सङ्क्रमणीय मत भन्छ, त्यसबाट 5जना मान्छे सिनेटको लागि चुन्ने हो, they are elected, चुनिने हो। दोस्रो कुरो विद्यार्थी युनियनहरू मध्येबाट जस्तो टियुमा चाहिँ 2जना प्रतिनिधि हुने भन्ने हो सोबियुबाट, होइन, 2जना प्रतिनिधि जान्छ, एउटा त्यो भयो। अनि कर्मचारी सङ्गठनको प्रतिनिधि जान्छ भन्ने हो त्यहाँ, होइन। अब सङ्गठनहरू चाहिँ आइडियोलोजीको हिसाबले कुनै न कुनै राजनीतिक आइडियोलोजीसँग आबद्ध हुन सक्छन्, त्यो आफ्नो ठाउँमा छ, होइन। तर जाने भनेको त प्राध्यापक सङ्घको मान्छे जाने हो, टिचरै जाने हो नि त, प्राध्यापक सङ्घले निर्वाचन गरेर पठाउने हो एक। दोस्रो कुरो चाहिँ विद्यार्थी स्वतन्त्र विद्यार्थी युनियनहरूको प्रतिनिधित्व जाने हो र कर्मचारी सङ्गठनहरूको प्रतिनिधित्व जाने हो। विश्वविद्यालय कर्मचारी सङ्घ भनौँ न, त्यसको प्रतिनिधित्व हुने होइन। विश्वविद्यालय सभा भनेको पोलिसी मेकिङ बढी भएको हुनाले सरकारलाई निकायको प्रतिनिधित्व चाहिँ चाहिन्छ भन्ने मान्यता हो त्यो, मुख्य कुरा त्यो हो। अब अहिले के भयो त भन्दाखेरि सङ्घ सङ्गठन भन्ने कुरो हट्यो, अब प्राध्यापक सङ्घ पनि छैन, प्रतिनिधित्व छैन, होइन, प्राध्यापक सङ्घ
सबै सङ्घ नै हट्यो। स्टुडेन्ट युनियन मात्र होइन,
सभामा नेपाल प्राध्यापक सङ्घको प्रतिनिधित्व भन्ने भएन अब, भनौँ नि। अब के भयो त भन्दाखेरि जस्तो 5जना मान्छे जान्थे त्यो बेला, तर निर्वाचित भएर जान्थ्यो क्या। निर्वाचित कहाँबाट हुन्थ्यो भने चाहिँ त्यसको चाहिँ निर्वाचक मण्डल भनेको को हो त भन्दाखेरि विश्वविद्यालयमा हरेक क्याम्पसहरूमा प्राध्यापक सङ्घको इकाइ हुन्छ, होइन, त्यो इकाइको सचिव र अध्यक्ष चाहिँ भोटर हो, त्यसको एउटा निर्वाचक मण्डल बन्छ, होइन, त्यसबाट 5जना मान्छे छानिने हो। हेर्नुहोस् है, अब त्यो कहिलेकाहीँ के हुन्छ भने सबै खालका मान्छेहरू प्रतिनिधित्व होस् भन्नलाई तपाईँको त्यो के भन्छ ट्रान्सफर, भोट ट्रान्सफर हुने सिस्टम हुन्छ त्यसको, होइन। त्यसैले बढी भोट पाउने, त्यसपछि कम पाउँदै जाँदा जाँदै, होइन, लोएस्ट भोटर नै सर्टेन ग्रुपलाई चाहिँ प्रतिनिधित्व गर्ने गरिकन लोएस्ट भोटर पनि जित्ने हो कि त्यो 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 खालको हुन्छ, त्यो लामो छ प्रक्रिया होइन। त्यसरी जाने हो। अहिले भनेको अब होइन यी सबै वैचारिक सङ्गठन मात्रै भए भन्ने एउटा भाष्य बन्यो, बनायो भनौँ न अहिले, त्यो बनाए होइन। त्यो बनाएपछि अब नेपाल प्राध्यापक सङ्घ भन्ने रहेन, 5 जना टिचर जाने भए, टिचरहरू मध्येबाट भने सकियो, विद्यार्थी मध्येबाट भने सकियो, बुझ्यो नि। अब त्यो बेलाको र अहिलेको एउटा सारभूत अन्तर के हो भनेको प्राध्यापक सङ्घ जाँदाखेरि नि ऊ सर्टेन विचारबाट गाइडेड मान्छे नै हो हुने होइन। अब अहिले खालि के हो भने सङ्घको प्रतिनिधित्व भएन, सङ्घले निर्वाचन गर्ने भएन होइन, युनियनहरूले निर्वाचन गर्ने भएनन् होइन, अब वैयक्तिक व्यक्तिगत रूपमा जाने भयो कि मान्छेहरू।
कसरी त त्यो?
अब त्यो बारेमा प्रश्न चाहिँ छैन होइन, प्रश्न छैन। त पहिलेको प्र्याक्टिसलाई अहिले पनि मलाई लाग्छ यहाँ अध्यादेशमा ढ्याक्कै प्रक्रिया चाहिँ तोकेको छैन होइन। तर के हुन्थ्यो भने चाहिँ पहिले जस्तो अब निर्वाचन भइसकेपछि पनि सिनेटको सदस्य हुनलाई के हुन्थ्यो भने चाहिँ विश्वविद्यालयका जस्तो उपकुलपतिले कार्यकारीमा चाहिँ त्यसलाई राख्ने, नोमिनेट गर्ने होइन। अनि सिनेटमा चाहिँ तपाईँको उपकुलपतिले प्रस्ताव गर्थे क्या, अनि सिनेटले त्यसलाई नोमिनेट गरेपछि त्यो सिनेटको सदस्य हुने हो। त्यो पनि फेरि कुलपतिले गर्ने त्यस्तो पनि केही थिएन व्यवस्था होइन, त्यसो केही छैन, नोमिनेसन त्यसो हुन्थ्यो। सिनेटमा चाहिँ उपकुलपतिले प्रस्ताव, कार्यकारीले पास गरेर गएपछि होइन उपकुलपतिले चाहिँ सिनेटमा प्रस्ताव गर्ने, अनि सिनेटले त्यसलाई अनुमोदन गरिसकेपछि त्यहाँदेखि त्यो मान्छे विश्वविद्यालय सभाको मेम्बर हुने हो। चलन त्यही थियो। त्यो चलन चाहिँ अहिले तोडेको छैन होला जहाँसम्म लाग्छ, अहिले धेरै क्लियर त छैन होइन। तर प्रक्रिया भनेको भने अहिले सोभियो भन्नेसँग त्यो सोभियो भन्ने चाहिएन, प्राध्यापक सङ्घ भन्ने चाहिएन, कर्मचारी सङ्गठन भन्ने चाहिएन। त्यसले यो सबै यिनीहरू पोलिटिक्स मात्र गर्छन् भन्ने जुन भाष्य बन्यो नि, त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि अब अहिले सङ्गठन भन्ने चिजै भएन, जो जान्छन् व्यक्तिगत हिसाबले जान्छन्। प्रक्रिया त सिनेटमा अब नोमिनेसनै गरेपछि सिनेटले अनुमोदन गरेपछि उपकुलपतिले प्रस्ताव राख्ने, सिनेटले चाहिँ अनुमोदन गरेपछि सदस्य हुने हो। तरिका चाहिँ त्यही हो।
सो जस्तो कि अब अहिलेको जुन यो फ्यु थिङ्सहरू अघि नै हामीले खोज्न खोज्दाखेरि पनि के के गरिएको छ त भन्ने कुरामा चाहिँ अघि समरीहरू काइन्ड अफ त आउनु त आयो होइन। त जस्तो कि यो तर यसमा के छ, तर म एकचोटि यहाँ मैले समरी के आएको छ भनेर पढ्छु है त। जस्तो कि पार्टीको फ्ल्यागहरू या भन्छ स्कुल युनिभर्सिटीमा यिनीहरू गर्न पाएन या सिभिल सर्भेन्टहरूले गर्न पाएन, यो कुरा यस्तो यस्तो कुराहरू।
त्यो थिएन। अब विद्यार्थी सङ्गठनका झन्डाहरू हुन्थे, अब पार्टीको झन्डा त हुँदैन थियो, पहिले पनि हुँदैन थियो होइन। जस्तो नेपाली विद्यार्थी सङ्घको झन्डा छ, नेसनल आफ्नो झन्डा छन् नि त, त्यो झन्डा त्यस्ता झन्डाहरू चाहिँ विद्यार्थी सङ्गठनमा हुनाले सङ्गठनको आफ्नो झन्डा चाहिँ हुने हो होइन, सङ्गठनको झन्डा हो त्यो, पार्टीको झन्डा होइन।
सो टप अफिसियलहरूलाई हटाउने यो कुराहरू त भइ नै हाल्यो होइन। अनि त्यसपछि सो क्याम्पसमा भएको काउन्सिलहरूलाई पनि नन पोलिटिकलमा चेन्ज गर्ने यस्तो यस्तो कुराहरू त। सो यसमा नयाँ कुरा के भयो त, जुन तपाईँले भन्नुभयो यो कुराहरू अलरेडी नै थियो भनेर भनेपछि नयाँ चेन्जेस के भएको छ?
नयाँ केही भएन। नयाँ के भनेपछि अब त्यही त भने अब जस्तो सिनेटमा निर्वाचित हुने मान्छेहरू प्राध्यापक सङ्घले निर्वाचन गर्थ्यो, अब त्यो रहेन, व्यक्तिगत रूपमा जाने भए हुनु हो नि है। अब सोभियोको प्रतिनिधि भन्ने हुन्थ्यो, त्यो पनि रहेन, कर्मचारी सङ्गठनको प्रतिनिधि भन्ने त्यो पनि रहेन क्या। सङ्गठन सङ्घ भन्ने नामका चिज चाहिँ रहेनन् अब सिनेटमा होइन। तर जाने त जाने भए, सङ्ख्या त लगभग उस्तै उस्तै हो, केही फरक परेन होइन। अब जस्तो विद्यार्थीहरूमा सोभियो प्रतिनिधि 2 जना भन्ने थियो, अब अहिले के राख्यो भने चाहिँ 1 जना पुरुष 1 जना महिला होइन। 5 जना प्राध्यापकहरू एकल सङ्क्रमण मतको आधारमा चाहिँ प्राय सङ्घले निर्वाचन गर्ने भन्थ्यो होइन, प्राय सङ्घ मतलब त्यो जुन इलेक्टोरल कलेज छ त्यसले निर्वाचन गर्ने भन्थ्यो होइन। अब अहिले चाहिँ त्यसमा पनि महिला र पुरुषको सङ्ख्या मिलाएर 5 जना राख्ने भने त्यति हो कुरो होइन। त्यसले आधारभूत रूपमा चाहिँ त उही हो, तर अब फन्डामेन्टल्ली चेन्ज भनेको के हो भने सङ्घ सङ्गठनबाट प्रतिनिधित्व बन्ने चाहिँ सकियो क्या। स्वतन्त्र विद्यार्थी युनियनको प्रतिनिधित्व हुने सकियो, विद्यार्थी जाने नै भयो 2 जना तर वैयक्तिक हिसाबले जाने भयो क्या, अब इन्डिभिजुअली जाने भयो,
हो, रिप्रेजेन्ट गरेर जाने भएन, रिप्रेजेन्ट गरेर जाने। सो त्यो इन्डिभिजुअल अनि कसरी सेलेक्सन हुन्छ होला त्यस्तो प्रोसेसमा? सो इन्डिभिजुअल कुन कुन लेभलमा सेलेक्ट गर्ने छ त?
यिनीहरूले अब त्यही विद्यार्थीलाई पिक गर्ने कुरा आयो क्या। अब कसरी पिक गर्ने हो त्यो प्रक्रिया केही पनि छैन।
ह्यान्ड पिक ऱ्यान्डम त्यस्तो भनेर सर?
अब त लगभग त्यही हुने भयो नि त। जस्तो प्राध्यापकहरूमध्ये 5 जना होइन, पहिले मैले अघि भने जस्तो एउटा इकाइका सभापति र सचिव भएको एउटा इलेक्टोरल कलेज हुन्थ्यो, त्यहाँ मतलब क्यान्डिडेटहरू हुन्थे, अनि भोटिङ हुन्थ्यो, भोटबाट निर्वाचित हुन्थ्यो, हुन नि प्रक्रिया त त्यो हो नि।
हो।
अब 5 जना त प्राध्यापक जाने, महिला पुरुष मिलाएर 5 जना जाने भने होइन, जाने भनेपछि अब तिनलाई कहाँ कसरी छान्ने त भनेपछि अब नोमिनेसनको कुरो आयो कि। अब नोमिनेसन गर्दाखेरि तपाईँ एकछिनले भन्नु सुदूर के अरे यो के अरे त्रिभुवन विश्वविद्यालयमा झन्डै झन्डै 700-800, 800को हाराहारीमा प्रोफेसरहरू छ, टिचरहरू हो। अब 800को हाराहारीमा तपाईँ सिनेटमा लाने प्रोफेसरहरूलाई त्यसको क्राइटेरिया डेभलप गर्ला भोलि राज्यले, अब के गर्ला भन्न सक्दिनँ अहिले त म, होइन। तर कस्ता मान्छेले लाने, के आधारमा लाने, ग्राउन्ड के हो त भन्ने त अहिले त क्लियर भएन नि त। त्यो पहिले त निर्वाचन थियो होइन, निर्वाचन थियो, निर्वाचित भएर जान्थ्यो, त्यो एउटा आधार हो।
अब सेलेक्सन प्रोसेस अहिले डिफाइन्ड छैन भन्नु खोज्नु अहिलेसम्म।
अब त डिफाइन पनि अहिले त अहिले क्लियर छैन क्या, क्लियर छैन। त्यसैले अब के भने चोज एन्ड पिकको कुरा आयो क्या, तपाईँले छान्ने र ठ्याक्कै लाने, अनि उपकुलपतिले चाहिँ होइन प्रस्ताव गर्ने, सिनेटले अनुमोदन गरेपछि सदस्य भयो।
सो जस्तो कि अब यो लिगली हेर्दाखेरि अब हाम्रो कन्स्टिट्युसनमा एसोसिएसन्स क्रिएट गर्ने त छ, यो डिसिजनलाई यसलाई कसरी हेर्छ होला कोर्टले हेर्नु पऱ्यो?
यसो छ हेर्नुहोस्, अब अहिले यो विषयमा मुद्दा पनि परेको छ कोर्टमा, विद्यार्थी सङ्गठनहरूको चाहिँ प्रतिनिधित्वको सवालमा अस्ति एउटा मुद्दा परेको छ। अब मुद्दामा यसै हुन्छ भन्नु त अहिले हामीले अब सर्वोच्च अदालतमा विचाराधीन इस्यु भयो भने हामीले धेरै यसमा यसै हुन्छ यसो हुँदैन भनेर भन्न मिल्दैन। म आफू होइन अब कानुनको विद्यार्थी पनि हो, कानुन व्यवसायी पनि हो, त्यो उहाँहरूले सर्वोच्चमा विचाराधीन इस्युहरूमा चाहिँ हामीले धेरै ठ्याक्कै यसो चाहिँ भन्न सक्दैनौँ होइन। तर मूल कुरो के भने अब सङ्गठित हुने भनेको अब प्लुरलिजम भएको मुलुकमा मतलब बहुलवादी संवैधानिक प्रणाली चलेको मुलुकमा होइन, अब सङ्गठितै हुनै नपाउने भन्ने त रहेन प्रश्न होइन। अब विद्यार्थी युनियनहरूलाई गर्दाखेरि उनीहरू वैचारिक आधारमा उनीहरूलाई निर्वाचन लड्न दिने कि नदिने भन्ने एउटा प्रश्न चाहिँ रह्यो क्या त्यो। हिजो मैले अघि भने होइन, विद्यार्थी युनियनको निर्वाचन हुँदाखेरि विद्यार्थीहरूले चाहिँ आफ्नो आफ्नो सङ्गठन चाहिँ दर्ता गर्थे र भोटिङ पनि त्यही हिसाबले हुन्थ्यो होइन। अब अहिले यो त्यो कुरालाई चाहिँ ढ्याक्कै ऐनले चाहिँ के अरे अहिलेको अध्यादेशले चाहिँ त्यसलाई कोल्याप्स गर्ने बित्तिकै त अब सम्भवतः वैयक्तिक हिसाबले चाहिँ निर्वाचन लड्ने होलान्, अब अथवा विश्वविद्यालयभित्र कुनै पनि खालको नदिने कि भन्ने पनि होला गभर्मेन्टको, अब के छ त्यो क्लियर छैन होइन। तर जहाँसम्म लाग्छ अहिले हामी संसारका ठुला टप विश्वविद्यालयहरूभित्र पनि त्यहाँ पनि स्टुडेन्ट काउन्सिलहरू त हुन्छ नि त होइन, आखिर त्यो त रिप्रेजेन्टेसनको कुरा हो नि होइन।
हो
अनि आखिर जेसुकै भन्यो भने भोलि पोलिटिक्समा आउने हो भने त त्यहीँका विद्यार्थी मध्ये आउने न हुन्, हामीले कहीँबाट मान्छे खोजेर ल्याउनु त होइन होला होइन। भनेपछि सिस्टमसँग अभ्यस्त बनाउँदै जाने प्रश्न पनि त होला नि त होइन। त्यो हुँदाखेरि अब अहिलेसम्म संसारभरि देखिएको प्रचलन के हो भने स्टुडेन्ट काउन्सिलको प्रचलन हो होइन, स्टुडेन्ट काउन्सिल भन्ने हुन्छ।
हो।
अब काउन्सिल हुन्छ, काउन्सिलको अब अन्त कैयौँ विश्वविद्यालयमा त काउन्सिलको विद्यार्थीहरूको त खर्च पनि त विश्वविद्यालयले तिर्छ, त्यहाँ बजेट दिन्छ, एक्टिभिटी गर्न दिन्छ, ताल पऱ्यो भने त्यो काउन्सिलमा चाहिँ जो मेम्बर भएर आउँछन् उनलाई पनि तपाईँको खर्च दिने सिस्टम त छ त होइन, त्यस्तो पनि हुन्छ। अब त्यो ढाँचामा लान खोजेको हो कि गभर्मेन्टले यो पनि केही भन्न सकिन्न। अहिले हटाउनु चाहिँ हटाइदियो होइन, अब कस्तो लाने त भन्नेमा त अहिले ठ्याक्क हटाइदियो, अब कसरी लाने भन्ने त क्लियर छैन नि त अहिले पनि।
डिबेट हुनै बाँकी छ त्यसमा। जस्तो कि यो अब हटाउने कुरा त ल हटाउने कुरा
जस्तो अहिले स्वतन्त्र विद्यार्थी युनियन भन्ने त्यो दफा हटाइदियो, नेपाल प्राध्यापक सङ्घ भन्ने दफा हटाइदियो हो, कर्मचारी सङ्गठन विश्वविद्यालय कर्मचारी सङ्गठन पनि हटाइदियो। अब त्यो ठाउँमा के आउने भन्ने त अब अहिलेको हिसाबले हेर्दाखेरि अब केही पनि आउनु नदिने कि भन्ने देखिन्छ। यदि त्यो होइन भने जस्तो विश्व सोबिउको ठाउँमा जस्तो विद्यार्थी परिषदबाट भन्न पनि सक्थ्यो नि त त्यो, मतलब के हो त्यस्तो खालको सोच
सब्सटिट्युसन के हो भनेर।
अब अहिले त केही पनि छैन त। अब त्यसलाई हटाइदियो, अब के हुने त्यो त क्लियर छैन।
सो जस्तो कि अब हटाइदिएपछि अब युनिभर्सिटिजहरू त पहिलादेखि स्ट्रक्चरमा त थियो त यो पहिलादेखि, भनेपछि अहिले के छ स्टेट? किन कपाल अफ विक्स भएको छ, युनिभर्सिटिजहरूको फङ्सनिङ कस्तो भइरहेछ? केही
अहिले चाहिँ छैन, त्यस्तो केही छैन। अब अहिले म आफू पनि अब सेवानिवृत्त भएर बसेको हुनाले विश्वविद्यालयभित्र धेरै आवतजावत त मेरो पनि छैन होइन। तर जहाँसम्म लाग्छ अहिले अब केही विद्यार्थीहरूले चाहिँ, मलाई चाहिँ कानुनकै विद्यार्थी हुन् तिनीहरू होइन, तिनीहरूले चाहिँ एउटा मुद्दा हालेका छन्। अब विचाराधीन त मुद्दा कोर्टमा, सुप्रिम कोर्टमा होइन। अब सुप्रिम कोर्टले यसलाई कसरी लान्छ एउटा बाटो भयो होइन। अब हेरौँ सुप्रिम कोर्टको आदेश कस्तो आउँछ। अब अहिले त खासै त्यस्तो खासै एक्टिभिटी मूलत के अरे विद्यार्थीहरूको चाहिँ चुनावकै बेला चाहिँ बढी हो देखिने। अब अघि भए त अब त्यहाँ सङ्गठनहरू छन् यताउता प्रशासनसँग यो पुगेन, यो पुगेन, किताब पुगेन होइन, यो भएन, विद्यार्थीले छात्रवृत्ति पाएनन्, स्कलरसिप पाएनन्, त्यो गुनासो त चलिरहने भयो नि त। भोलि त्यो कुरा मलाई काउन्सिल अथवा अरू कुनै नयाँ कुनै फर्ममा आयो भने त्यो गुनासो त रहिरहन्छ र होला नि।
सो जस्तो स्टुडेन्ट काउन्सिल भनेको चाहिँ अब कस्तो हुन्छ, लाइक अब अलिक अल्टरनेटिभ पनि कुरा गरौँ न, पोसिबिलिटी स्ट्रक्चर कस्तो हुन्छ?
अब त्यो त कस्तो गर्ने भन्ने एउटा कुरा हुन्छ।
बाहिर कस्तो छ स्ट्यान्डर्डमा?
यसो हुन्छ, अब जस्तो क्लासहरूको रिप्रेजेन्टेसन पनि होला होइन, क्लासहरूको रिप्रेजेन्टेसन होला, अथवा टोटल विद्यार्थीहरूले चाहिँ भन्नु कुनै खालको एउटा इलेक्ट्रल कलेज बनाएर पनि भोलि निर्वाचित हुने पनि होलान्। तर अब एउटा कुरो चाहिँ के देखिन्छ भनेपछि अब विद्यार्थी सङ्गठनको नाममा चाहिँ निर्वाचन नहोला होइन। अहिले त सङ्गठन नाममा हुने हो नि त। जस्तो अहिले सोभियो निर्वाचन स्वतन्त्र विद्यार्थी युनियन चाहिँ संस्था युनिभर्सिटीभित्रको एउटा संस्था हो, त्यो विश्वविद्यालय ऐनको नियमको पाटो हो त्यो।
हजुर हो,
होइन नि, त्यो छुट्टै होइन क्या, त्यो विश्वविद्यालयको एउटा अर्ग्यान हो त्यो, विश्वविद्यालयको नियमले स्वीकार गरेको चिज हो त्यो, अर्ग्यान हो नि त त्यो होइन। अब यदि त्यो विश्वविद्यालयभित्र त्यसरी राख्ने होइन भने होइन, अब निर्वाचनै त होला नि त, प्रक्रिया निर्वाचितै होला होइन। अब हिजो हामीले मैले अघि भने नि, जस्तो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदाखेरि होइन, अब विद्यार्थीहरूलाई चाहिँ सङ्गठन दर्ता गर भन्न निर्वाचन समितिले आह्वान गर्थ्यो होइन। अब केहीले नेपाल विद्यार्थी सङ्घ भन्न दर्ता गर्ने भए, कसैले अनेरा सोभि भन्न दर्ता गर्ने भए, कसैले राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्घ भन्न दर्ता गर्ने भए होइन, अथवा भन्न सतहमा देखिएका पोलिटिकल पार्टीका विद्यार्थी सङ्गठनहरू आफ्ना छन् होइन, तिनीहरूले त्यहाँ दर्ता गरेर चाहिँ निर्वाचन लड्ने हुन्। त्यसपछि सक्यो नि त। तर उनको वैचारिक लिगेसी त पार्टीसँग त रह्यो। अब त्यस्तो यदि हुँदैन भने अब घोषित रूपमा पो हुँदैन त, अघोषित रूपमा त विश्वविद्यालयभित्र पढ्ने विद्यार्थीहरूको कुनै पोलिटिकल अफिलिएसन हुँदैन, कुनै पोलिटिकल विचार हुँदैन भनेर हामीले कल्पना गर्नु त्यो त सकिँदैन नि त। हो मात्र के भने अब नेवी सङ्घको नाममा चुनाव नलडिएला, अनेरा सोभियुको नाममा चुनाव नलडिएला होइन, तर विचार त हुन्छ। अब वैचारिक हिसाबले अब इन्डिभिजुअल्ली चुनाव लड्नुपर्ने भयो भने अब तत्त किसिमका वैचारिक सङ्गठनहरू एकत्रित भएर निर्वाचन त लड्छ नि होइन, त्यसरी त आउला। त्यो भावनाले अब यदि काउन्सिलै राख्ने हो अथवा विकल्प गभर्मेन्टले के सोचेको छ थाहा छैन होइन। अब गभर्मेन्टले यदि त्यो सोचेको हो, अब अहिलेको हिसाबले त यसो राख्ने भन्ने विकल्प सोचे जस्तो लागेन मलाई, हटाइदिएपछि पुग्यो, हटाइदियो सक्यो होइन। अब भोलि कोर्टले यदि विद्यार्थीको प्रतिनिधित्व त आवश्यक छ नि त सभामा, पोलिसी मेकिङ बढी हो भने होइन, सरकारहरूको प्रतिनिधित्व चाहिन्छ नि त भन्ने यदि भोलि त्यो एटिच्युडमा चाहिँ कोर्ट यदि गयो भने एकछिनलाई मानौँ न, भनेपछि अब सम्भवतः विकल्प त आउला।
सो जस्तो कि ल एकचोटि अघिदेखिकै हामीले कुरा गरेको स्टुडेन्ट काउन्सिलमा अलिकता अल्टरनेटिभ कुरा गरौँ है त। सो मानौँ भोलि विकल्प भनेको स्टुडेन्ट काउन्सिल बनाउने भन्ने कुरा आयो अरे, अब त्यसको स्ट्रक्चरको कुराहरू आउँछ होइन। अब यो थुप्रै देशमा एक्जिस्ट गर्ने थिङ हो, नभएको होइन पहिलादेखि नै। यो स्ट्रक्चर एन्ड हामीले आफ्नो स्ट्रक्चर बनाउँछौँ होला, त्यो कसले बनाउने त? त्यो स्टुडेन्टले बनाउने कि सरकारले बनाउने कि एकाडेमिक्सहरूले बनाउने कि को हुनुपर्छ?
अब यसो होला, विद्यार्थीको प्रतिनिधित्वको सवाल भए त विद्यार्थीले बनाउनु पऱ्यो नि त।
फेरि एक्सपर्ट ओपिनियनहरू पनि चाहिन्छ होला एकाडेमिक्सहरू।
नम्बर 2, यदि सरकारले बनाइदिने हो, सबै कुरा सरकारले गरिदिने हो भने होइन, विश्वविद्यालयहरू तपाईँको विश्वविद्यालयको जुन स्वायत्तताको प्रश्न हुन्छ नि, त्यो केही पनि रहँदैन क्या होइन। अनि सरकारले अब म तपाईँलाई एकपल्ट सम्झाउँ होइन, पुराना पुरानाहरूमा जस्तो 36 सालमा एउटा राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल भन्ने थियो। बुझ्नुभयो नि, राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल भन्ने थियो। त्यो भनेको त्यो बेलाको सत्ताले ब्याकिङ गरेको सङ्गठन हो विद्यार्थीहरूको, होइन। अनि अब यता वैचारिक सङ्गठनहरू थियो विद्यार्थीहरूका, होइन, पोलिटिकल पार्टीका चाहिँ भातृ सङ्गठनहरूमा काम गरिरहेको थिए। अनि ती भातृ सङ्गठनलाई तहलाउनलाई त्यो खडा गरेको थियो कि सत्ताले त्यो बेला, होइन। अब मलाई लाग्दैन अब यो कन्डिसनमा सत्ताले चाहिँ त्यस्ता खालका सर्टेन मान्छेहरूलाई तयार गरेर नोमिनेट गरेर ल तिमीहरूको काउन्सिल यही हो भनेर गर्ने हो भने त हामी कहाँ पुग्छौँ त अहिलेको मल्टिपार्टी यो डेमोक्रेसीमा, होइन, हामी कहाँ पुग्नु त 36 सालमा पुग्छौँ क्या। त्यो गल्ती गर्दैन होला राज्यले, मलाई त्यस्तो लाग्छ। अब राज्यले सरकारले नोमिनेट गर्दिन, यो तिमीहरूको काउन्सिल हो भने उही विद्यार्थी राष्ट्रवादी विद्यार्थी मण्डलको हैसियतमा चाहिँ खडा हुन्छ त्यो, होइन। त्यो गल्ती त नगर्ला सरकारले अहिलेको कन्डिसनमा आएर, होइन। भने विद्यार्थीको काउन्सिलको कुरो हो, तिमीहरूको रिप्रेजेन्टेसनको कुरो हो भने विद्यार्थीलाई इलेक्सन गर्न दिनु पर्यो। अब भलै मैले भने अब सङ्गठनको नाममा चाहिँ नहोला, होइन, अब इन्डिपेन्डेन्टली विद्यार्थी आफ्नो हिसाबले चाहिँ क्यान्डिडेट भएर जसले मेजोरिटी भोट लाउँछ ऊ जित्ने होला।
सो जस्तो कि अब यस्तो कन्टेक्समा अब तपाईँ इन्टरनेसनल लको स्टुडेन्ट भएको हिसाबले चाहिँ नेपाललाई के कन्सिक्वेन्सेस बेयर गर्नुपर्ने हुनसक्छ?
त्यो हुनसक्छ।
जस्तो युएनको कमेन्टहरू आएको थियो क्यारे, होइन, ह्युमन राइट्स के सर्टन थिङ्सहरूको कमेन्टहरू आएको थियो, त्यसले गरेर हामीलाई के फरक पर्छ, फरक पर्छ पर्दैन या भन्छ कसो कतिसम्मको?
यसो हो मूल कुरो उसको जस्तो भनौँ न, अब यसलाई अलिकति ठ्याक्कै रिप्रेजेन्टेसनहरूलाई चाहिँ तपाईँको कोल्याप्स गर्ने बित्तिकै आखिर राज्य कहाँतिर ओरिएन्ट हुँदैछ भन्ने कुरा एउटा शङ्का त अब पैदा त गराइदियो यसले।
हो।
होइन, जस्तो प्राध्यापक सङ्घ भने पेसागत सङ्गठन हो नि त, होइन, निजामती कर्मचारीको सङ्गठन छ त त्यहाँभित्र पनि, होइन, पेसागत सङ्गठन हो त्यो, होइन, त्यो पेसामा लाग्ने मान्छेहरूका हकहितका कुरा गर्ने हो त्यसले, होइन त। त्यो हो कुरो। त्यसैले पेसागत हिसाबले सङ्गठित हुने कुरा त अब त्यो एकदम भनौँ न बेसिक कुरा हो नि त, बेसिक ह्युमन राइटकै कुरा हो त्यो। त्यसैले अब हामी भनेका त्यस्ता खालका जस्तो अन्तर्राष्ट्रिय मानवाधिकार सन्धिको पक्ष भएका राष्ट्र हौँ हामी, होइन। भनेपछि अब चासो त अब नयाँ सरकार आयो, नयाँ किसिमको स्थिति परिवर्तन भयो, होइन, युथहरूको गभर्मेन्ट आयो, होइन। अब गभर्मेन्ट आउँदाखेरि सबभन्दा पहिले के गर्यो भन्दाखेरि सङ्गठनहरूलाई कोल्याप्स गरिदियो।
राइट।
भन्नु नि अब यो कोल्याप्स गर्ने काम चाहिँ त्यहीँ सीमित हुन्छ कि त्योभन्दा अगाडि बढ्छ भन्ने कुरो त अब संशय र चासोको विषय त हुने भयो नि त, दुनियाँकै हुने हो, होइन, त्यो हो त कुरो। त्यसले गर्दाखेरि अब विश्वविद्यालयभित्र मतलब पोलिटिकल सङ्गठनहरू चाहिँ ब्यान गर्ने भन्नुको अर्थ के हो भने अब विश्वविद्यालय सभामा हुने जुन प्रतिनिधित्व हो नि सङ्गठनको, त्यो चाहिँ कोल्याप्स गरे हो, त्योभन्दा पर जाने स्थिति छैन नि, होइन। अब त्यसको विकल्प त अब मैले अहिले भने अहिलेसम्म केही देखिएको छैन भन्नु नि। अब हिजोका दिनमा पनि यो सोबिउको जुन काम गर्ने विद्यार्थी सङ्गठनहरूको जुन काम गर्ने शैली हो नि, यो शैली नै अलिकति हिजोका दिनमा पनि यो करिब करिब सहन नसकिने स्थिति भएको थियो कतिपय अवस्थामा। त्यो हुँदाखेरि यसको विकल्प चाहिन्छ भन्ने बहस त चलिसकेको थियो विश्वविद्यालयभित्र पनि, टिचरहरूको बिचमा, होइन, सबैको बिचमा, इभन अलिकति सिरियस टाइपको स्टुडेन्ट लिडरहरूको बिचमा पनि यसको विकल्प चाहिन्छ कि त। किनभने अब हिजोका दिनमा जुन बेला राजनीतिक पार्टी प्रतिबन्धित थिए त्यो बेला चाहिँ राजनीतिक पार्टीको फेसको रूपमा विद्यार्थीले काम गरे, यत्रो परिवर्तन ल्याए, होइन। अब यिनको अब त विश्वविद्यालयभित्र पठन पाठनको वातावरण बन्नु पऱ्यो नि त। अब सधैँभरि आन्दोलन, सधैँभरि तालचा, यो त अनावश्यक भयो, यो बेसी पनि भयो। अब चाहिँ विकल्प खोज्नुपर्छ भन्ने त बहस त चलिसकेको थियो त, हिजो पनि चल्या हो, नचल्या होइन। त्यसलाई कन्क्लुजनमा पुर्याउन नसकिएको होला, त्यो आफ्नो ठाउँमा छ। त्यो विषयमा छलफलै थिएन भन्ने चाहिँ होइन, चलेकै हो त्यो। किनभने अब युनियनहरूको विकल्प चाहिन्छ कि भन्ने पनि भइसक्यो त्यो सङ्गठन हो। अब त पढ नि त, हिजो एउटा फेजमा तिमीहरूले बहुत ठुलो काम गर्यौ, त्यो ठिक थियो, होइन। अब सधैँभरि अब त्यो हिजोको चाहिँ जुन के अरे विद्यार्थीहरूको जुन परिवर्तनको लागि जुन योगदान थियो नि, त्यो योगदानलाई अब गलत किसिमले चाहिँ गलत दिशातिर यसलाई ओरिएन्ट हुन दिनु हुँदैन भन्ने त कुरा हो त्यो, त्यो थियो नि। अब अहिले ढ्याक्कै त्यही हिसाबले अब त्यही सेन्टिमेन्टलाई चाहिँ अब क्यास गर्न खोज्या होलान्। अहिले ठ्याक्कै कोल्याप्स त गरिदिए होइन, स्क्र्याप नै गरिदिए नि त ऐनबाट होइन। अब स्क्र्याप गरिदिए हुनाले अब तर विकल्प के हुन्छ भन्ने बारेमा अब सायद सरकारले सोच्दै होला, हेरौँ अब के आउँछ होइन। अब सारा ठाउँ देख्ने हो भने स्टुडेन्ट काउन्सिल यो वा त्यो प्रकारको विद्यार्थीको प्रतिनिधित्व चाहिन्छ, विद्यार्थीका कुरा सुन्ने त चाहियो नि त। युनिभर्सिटी अथोरिटीले विद्यार्थीका समस्याको बारेमा सुनाउने, त्यहाँसम्म लाने एउटा माध्यम त चाहियो नि त। अब के चाहिँदै चाहिँदैन भन्नु पऱ्यो होइन। त्यो भनेपछि के हुन्छ, विश्वविद्यालय अथोरिटीले जे मन लाग्यो तिमीहरू मान भने हो त्यो। त्यो त होइन होला पक्कै पनि होइन। तपाईँ विकल्प अब कसरी आउँछ हेरौँ।
ल, अर्को भनेको अघि नै हामीले कुरा गर्दा रिफर्मको कुरा होइन, तपाईँले अघिदेखि भन्नुभएको यसलाई चाहिँ बरु रिफर्म गरेको भए हुन्थ्यो भनेर। Now ethical weight नराखेर सिस्टमकै थ्रुबाट जाने हो भने कस्तो लिगल रिफर्म गर्नुपर्ने थियो यसमा?
अब मलाई के लाग्छ भने एउटा कुरा के हुन्छ भनेपछि अब त्यही भएर विद्यार्थीहरूलाई चाहिँ पोलिटिकल पार्टीको विङकै रूपमा चाहिँ डेभलप हुने र तिनले त्यो गर्दाखेरि तिनले गरे जुनसुकै कामलाई पनि पोलिटिकल पार्टीले ब्याकिङ गर्ने अनि सत्तामा पोलिटिकल पार्टी भएपछि सत्ताले ब्याकिङ गर्ने जुन प्रवृत्ति हो नि, त्यो प्रवृत्तिले चाहिँ बिगारेको हो।
तर लिगली
अब ऐसा तपाईँको लकै कुरा, कानुनकै नियमकै कुरा गर्ने हो भने त नियमले त त्यो अलाउ गर्दैन नि त।
भनेपछि इन्फोर्स मात्र नभएको हो।
इन्फोर्स मात्र नभएको, इन्फोर्स नभएको, नसके मात्रै हो। मैले भने नि एकजना सरलाई किर्तिपुरको मैदानमा कुटिदियो कि एकजना विद्यार्थीले। सम्भवतः अहिले पछिल्लो समयमा अदालतले त्यो विद्यार्थीलाई सजाय गर्ने गर्ने सायद विद्यार्थी अहिले थुनामा छन् कि मलाई थाहा छैन होइन। तर लामो समय टिचर चाहिँ अनसन गरेछ, दुनियाँ गरेछ होइन। अब मैले न्याय पाइनँ भनेको छ, मुद्दा मामिला गरेको छ होइन, विद्यार्थी हिँडिरहेछ होइन, अब सत्ताले संरक्षण गरिरहेछ, बुझ्नुभयो नि। अब त्यो त तपाईँको विश्वविद्यालय भएको ऐन नियमले त त्यो त अलाउ गर्दैन नि त, गरेको थिएन, हिजो पनि थिएन। तर प्रश्न के हो भने पोलिटिकल पार्टीहरूले विद्यार्थीहरूलाई त्यो लेभलसम्म उतारिदिन चाहिँ हुँदैन क्या। हमेसा विद्यार्थीलाई मैले एकपल्ट पोलिटिकल पार्टीको काम गरे उनीहरूले, तर निरन्तर आजीवन होइन पोलिटिकल पार्टीले त्यो तिमीहरू चाहिँ अब तिमीहरूको एउटा भूमिका पुरा भयो, तिमीहरूले ठुलो काम गर्यौ, अब गुणस्तरीय शिक्षाको लागि तिमीहरू लागि पऱ्यो, त्यहाँ जाऊ, अब देशका लागि लाग भन्ने हो नि त होइन।
भनेपछि पार्टीभित्रबाट
तर पार्टीहरूले त्यो काम गरेन नि, निरन्तर कार्यकर्ता बनाइरहने होइन। भनेपछि पछिल्लो समय समस्या कहाँबाट भयो भने पोलिटिकल पार्टीले कार्यकर्ता उत्पादन गर्ने केन्द्रको रूपमा विश्वविद्यालय लिँदाखेरि समस्या भयो कि। त्यो भनेपछि त मलाई लाग्दैन त्यहाँ कानुनी समस्या छ, त्यो लाग्दैन कि। समस्या त होइन व्यवहारको समस्या हो।
भनेपछि पोलिटिकल पार्टीभित्र नै रिफर्म पनि त चाहिने होला नि त्यसो भए।
त्यो त चाहियो। अब पोलिटिकल पार्टीभित्र रिफर्म चाहियो नि त। अब स्टाग्नेट भएर बसेर सधैँभरि उस्तै मान्छेहरू, सधैँभरि उस्तै मान्छेहरू आइरहने, उनै मान्छेहरू आइरहने, जिउका त्योँ छ, परिस्थिति परिवर्तन हुँदैन, जिउका त्योँ छ भन्दा मान्छेसँग अनुहारसँग रिस उठेर पनि त मुभमेन्ट उठायो होला नि त अहिले त। हो, त्यो पनि हो। त्यसैले गर्दाखेरि अब जस्तो भनौँ न हामी कहाँ भन्न एउटा जस्तो अब सर्टन रिफर्मेसन चाहिन्छ। जस्तो भन्न एकदम हायर पोस्टमा एक्जिक्युटिभहरूमा चाहिँ कति पटक बस्ने मान्छे, त्यसको पनि त लिमिटेसन। जस्तो अमेरिकामा दुईपल्टभन्दा बढी लड्न पाइँदैन राष्ट्रपति, दुईपल्टभन्दा बढी राष्ट्रपति हुन पाइँदैन त होइन। अब हामी कहाँ नमरुन्जेल भइरहनु हो, प्रश्न त्यो पनि हो क्या। त्यसैले तपाईँको के हुन्छ भने एउटा पुस्ता निरन्तर पावर प्ले गरेर रहने, बाँकी पुस्ता चाहिँ त्यो तलको तलै रहिरहने, त्यो माथि आउन सक्ने सम्भावना नदिएर त्यहीँबाट बुढो भएर त्यहीँबाट सकिने जुन परिस्थिति बन्यो नि, त्यो पनि एउटा वितृष्णाको कारण हुनसक्छ।
हो।
होइन। त्यस कारणले पनि अब यसले मलाई लाग्छ यो पछिल्लो मुभमेन्टले यो मुलुकमा धेरै चिजहरू रिफर्म गर्नुपर्ने बाध्यता त सिर्जना गर्यो नि त। पोलिटिकल पार्टीहरूलाई पनि एउटा ठुलै लेसन हो क्या यो होइन। अब यसले गर्ला होइन, कसरी गर्छ, अब पोलिटिकल पार्टीहरू कसरी आउँछन्, अरू केही गर्नु पर्दैन विश्वविद्यालयभित्र। अब साथी हो, तपाईँहरूले जति सक्नुभयो गर्नुभयो, यो देशमा धेरै ठुलो परिवर्तनका कारक हो तपाईँहरू, तपाईँहरूलाई धन्यवाद छ। अब चाहिँ पढाइमा लाग्नुहोस्, अनुसन्धानमा लाग्नुहोस्, अब देशलाई देशको लागि चाहिँ फरक किसिमले चाहिँ भूमिका खेल्नुहोस् मात्र भनिदिने हो भने होइन, अब अहिले त तपाईँको विषय विद्यार्थी युनियन भनेको त चुनाव भनेको त पार्टीहरूको लोकप्रियताको जनमत सङ्ग्रहको रूपमा लिएपछि त बिग्रियो त्यहीँबाट नि।
ठ्याक्कै ठ्याक्कै।
होइन?
त्यो त अब भन्दै भन्दैनन् नि त, हामीले जुन एक्सपेक्ट गरेर भनिदिएको भए हुने भएको त यत्रोसम्म हामी पुग्दै पुग्छौँ।
प्रश्न त्यो हो क्या। त्यसले मैले अघि के भने अब विद्यार्थीहरूलाई राजनीतिक कार्यकर्ताको रूपमा मात्र उत्पादन गरिरहने होइन, त्यो प्रणाली चाहिँ रोकिनु पऱ्यो क्या। त्यो भनेको सक्ने भनेको पोलिटिकल पार्टीले नै हो, हेर्नुहोस् होइन। आफ्ना भातृ सङ्गठनहरूलाई चाहिँ सकारात्मक हिसाबले र क्रिएटिभ कामतिर लगाउने त पार्टीले हो नि त।
अब त्यही त, अब यो यत्रो वर्षदेखि एउटा विकृतिको हिसाबले चल्दै आयो, एउटा हिसाबले सिस्टमभन्दा बाहिरको काम गरियो, जुन इन्टेन्टमा बनेको थियो त्योभन्दा डिफ्रेन्ट हिसाबले काम गरियो र यत्रो लामो समयदेखि सबैजनाले कुरेर त्यही त हो नि त, पार्टीभित्रबाटै रिफर्म होला, भित्रबाट केही सुध्रेला सुध्रेला हुँदैन भएपछि लास्टमा यो कदम चालिएको जस्तो पनि देखियो। त्यसैले धेरैजना मान्छे फ्रस्ट्रेसनको कारणले गरेर खुसी छन् कि होइन, यसको इम्प्याक्ट भन्दा पनि ल ठिक छ, यो यस्तो फ्रस्ट्रेटिङ सिचुएसन भइसकेको थियो र हामीले एउटा सर्टन एक्सपेक्ट गरेर आएको थियो, त्यो हुँदैन भएपछि अब माथिबाट भए पनि थिच्नु पऱ्यो भनेर मान्छेहरूले त्यसलाई सपोर्ट गरेर आएको छन्। तपाईँ भन्नुभयो त्यहाँ रिफर्म पनि गर्न सकिन्थ्यो। सो एकछिनको लागि हामी पार्टिजले के गरिदिया हुन्थ्यो भन्ने कुराहरूमा चाहिँ हामी नजाउँ, किनभने त्यो अगेन त्यो त फेरि त्यही हामी पहिलाकै ठाउँमा पुग्यो कि। रिफर्म चाहिँ के गरिदिने त, ल लिगली रिफर्म के गरिदिने त, यो सिस्टमलाई जोगाउनु पर्ने भएको भए अब हुन त यो ब्यान भइ नै सक्यो, तर भनौँ न हामीसँग समय भएको भए रिफर्म के गर्दा हुन्थ्यो त?
अब त्यही त हो नि। अब एउटा कुरा हो, अब विश्वविद्यालयहरू पनि एउटा विकल्प सोध्नुपर्छ। त्यो विकल्प भनेको मुख्य कुरा एउटा अब विश्वविद्यालय मैले अघि भने सभा भनेको त्यो पार्लियामेन्ट हो क्या, विश्वविद्यालयको पोलिसी बनाउने, नियमहरू बनाउने होइन, विश्वविद्यालयको आफ्नो नीतिहरू, शिक्षा नीति होइन, सबै कुरो तय गर्ने ठाउँ हो त्यो। तय गर्ने ठाउँ भएपछि सरकारवालाको प्रतिनिधित्व चाहिन्छ भन्ने यदि मान्ने हो भने अब विकल्प त चाहिएला। अब जस्तो भन्नु विद्यार्थीकोमा काउन्सिलले चाहिएला, अब प्राध्यापकहरूको चाहिँ तपाईँको फेरि हाम्रो प्राध्यापक सङ्घको अब यहाँ धेरै मान्छेहरूलाई कतिलाई चाहिँ अब के भ्रम छ कि थाहा छैन मलाई होइन। अब प्राध्यापक सङ्घ चाहिँ ट्रेड युनियन चाहिँ होइन क्या, त्यो ट्रेड युनियनको रूपमा दर्ता भएको होइन। त्यो भनेको पहिले के थियो भने चाहिँ एउटा राष्ट्रिय निर्देशन ऐन भन्ने थियो क्या।
ओके।
होइन, त्यो नेपाल प्राध्यापक सङ्घ भनेको, नेपाल बार एसोसिएसन भनेको राष्ट्रिय निर्देशन ऐन अन्तर्गत विकसित भएका संस्था हुन् यिनीहरू होइन। त्यसले पेसागत कुरालाई मात्र होइन, त्यसले राज्यलाई आवश्यक पर्ने होइन तपाईँको एउटा थिङ्क ट्याङ्क भनौँ न, त्यो हिसाबले पनि भूमिका खेलोस् भन्ने अपेक्षा चाहिँ हो त्यो बेला भने त्यो होइन। त्यसैले पनि त्यो स्वीकार गरिएको हो। तर त पञ्चायत कालमा तपाईँको पञ्चायती व्यवस्थालाई समर्थन नगर्ने मान्छेहरूको समूह, त्यत्रो ठुलो समूह बनाउन त पञ्चायतले दिँदैन थियो नि त। अब तपाईँले म एउटा कुरो सानो भनौँ, 32 सालमा होइन करिब करिब मलाई लाग्छ 32-33 जनै हो होइन, मल्टिपार्टी सिस्टमको फेभरमा आउने टिचरहरूलाई एकैपल्ट जागिरबाट निकाले हेर्नुहोस् होइन। त्यही निकालिने मध्ये होइन तपाईँको बिसी मल्ल सर चाहिँ 46 सालपछि त्रिभुवन विश्वविद्यालयको भाइस चान्सलर हुनुभयो, उहाँ निकालिएकै मान्छे हो। साना प्रधानजी निकालिएकै हो त्यो बेला। अब अहिले जीवित हुनुहुन्छ नि, अब नेतै हुनुहुन्छ हाम्रो अर्जुन नरसिंह केसी, उहाँ पनि विश्वविद्यालयबाट पञ्चायतले निकालेको मध्येको मान्छे हो क्या उहाँ। भनेपछि त्यो खालको चाहिँ भिन्न विचारप्रति असहिष्णु जुन चरित्र थियो नि पञ्चायतको, त्यो चरित्र हुँदाखेरि पनि प्राध्यापक सङ्घ चाहिँ थियो क्या त्यो बेला होइन, प्राध्यापक सङ्घ थियो होइन, तपाईँको वकिलहरूको सङ्गठन थियो। त्यसले अपेक्षा फरक थियो होला, तर सङ्गठन त थिए। तर ती सङ्गठन पनि तपाईँको पञ्चायती व्यवस्था जो निर्दलीय भनेर भनिन्थ्यो त्यसको विरुद्धमा डेमोक्रेसी चाहिन्छ, डेमोक्रेटिक सिस्टम चाहिन्छ भनेर त्यो हिसाबले ओरिएन्टेसन भएका मान्छेहरूको ग्रुप हो क्या यो होइन। त्यो भएकोले अब तपाईँ वैचारिक हिसाबले तपाईँ विचारै राख्न पाउनुहुन्न, तपाईँको प्रतिनिधित्व हुँदै हुँदैन भनेर यो कन्डिसनमा आइपुग्दा होइन, अब त्यति त मलाई त त्यति सम्भव त लाग्दैन मलाई हेर्नुहोस् होइन। अब अहिले गभर्मेन्टले चाहिँ भ्याट्टै त्यसलाई कम्प्लिटली स्क्रैप गर्ने जुन निर्णय गर्यो नि, त्यो निर्णय अब राज्यले कसरी हेर्छ म त्यो अहिले त म केही भन्न सक्दिनँ। तर अब कुनै न कुनै रूपमा चाहिँ नै होइन, अब टिचरहरूको प्रतिनिधित्व त हुन्छ भनेर त भन्यो नि होइन, तर प्रतिनिधित्व हुन्छ भने, तर अब प्रतिनिधित्व के हुने भयो त भनेपछि व्यक्तिगत हुने भयो क्या, इन्डिभिजुअल भयो नि त। एकछिनले मानौँ न, राज्यले पिक गरेका अथवा भोलि हुने उपकुलपतिले पिक गरेका मान्छे इन टोटलमा त्यसले समग्र प्राध्यापकहरूको रिप्रेजेन्टेसनै हुन्छ भन्ने कुरा त्यो ग्यारेन्टी कसरी गर्ने? प्राध्यापक सङ्घ थियो, सबैको चाहिँ त्यो सबैका त्यहाँ निर्वाचित प्रतिनिधि हुन्थे होइन, निर्वाचित प्रतिनिधि हुन्थे, तिनले गरेका काम चाहिँ सबैको लागि हुन्छ भन्ने एउटा एजुम्सन थियो र पो त्यो सिस्टम चलिरहेको थियो होइन। अब तपाईँले चाहिँ सोट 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 त्यो तपाईँको चुज गरेका मान्छे, तपाईँले पिक गरेका मान्छेले टोटलमा चाहिँ विश्वविद्यालय मतलब त्रिभुवन विश्वविद्यालयमा त 800-900 जना प्राध्यापकहरू हो, सर्लक्क तिनले गरे जे काम हुन्छ त्यो चाहिँ सबै समग्र प्राध्यापकको प्रतिनिधित्व हुन्छ भन्ने कुराको हामी अनुमान गर्ने आधार के हुन्छ हो प्रश्न। यसले जटिलता त्यहाँबाट पैदा हुन्छ कि भोलि होइन। त्यस कारणले गर्दाखेरि अब मूल कुरो चाहिँ वैचारिक सङ्गठन, म त एउटा कुरा भन्छु हेर्नु, विश्वविद्यालयभित्र जुन प्राध्यापक सङ्घ नामको चिज छ नि होइन, त्यो प्राध्यापक सङ्घ नामको जुन चिज हो त्यसले विश्वविद्यालयका प्राध्यापकहरूको प्रतिनिधित्व गर्ने सिद्धान्त त्यो व्यवस्था चाहिँ भेटेको होइन त्यो। तर हामी कहाँ बिग्रेको पछि कहिले हो त, अझ खास गरी म त यो 60-62 पछि भन्नु नि, अझ 46बाटै सुरु भएको त्यो, अझ 62-63 पछि त के हो भने तपाईँको त्यो प्राध्यापक सङ्घ भन्दा पनि त्यो साझा जुन संस्था नि त प्राध्यापकहरूको जुन सङ्गठन हो नि, त्यो भन्दा पनि वैचारिक सङ्गठन हाबी भयो क्या भन्नु नि। जस्तो एमाले नजिकको एउटा वैचारिक प्राध्यापकहरूको एउटा सङ्गठन भयो, काङ्ग्रेस नजिकको अर्काको भयो, माओवादीको अर्को होला, राप्रपाको अर्को छ, त्यहाँ सबैको पार्टी जति छ नि हामी सतहमा देखेका जति राजनीतिक पार्टी छन् नि ती सबैका वैचारिक समूहहरू छन् क्या त्यहाँभित्र। त्यसले मूल रूपमा प्राध्यापक सङ्घ चाहिँ कमजोर हुँदै गयो होइन, वैचारिक सङ्गठन हाबी हुँदै गयो क्या। अनि अब त्यहाँ विश्वविद्यालयमा जो मतलब नियुक्त हुने जो नेतृत्व हो नि, त्यो नेतृत्वलाई वैचारिक सङ्गठनले चाहिँ गाइड गर्ने भयो नि त भन्नु भने वैचारिक सङ्गठनले गाइड गर्ने भनेको के भने अरू सङ्गठनलाई इग्नोर गर्ने परिपाटी बढ्दाखेरि विद्रोह त्यहीँबाट सुरु भएको, यो विकृति त्यहीँबाट सुरु भएको क्या होइन।
हो
त्यसले यो वैचारिक सङ्गठनहरूलाई चाहिँ बरु सङ्गठित रूपमा चाहिँ ऐन नियमले चाहिँ व्यवस्था गरेको विषयलाई चाहिँ त्यसलाई स्क्रैप गरिदिनु भन्दा पनि त्यसलाई चाहिँ जोगाउने नै हो। त जोगाउँदाखेरि सबैको प्रतिनिधित्व त्यसैले मात्र गरोस् न, विश्वविद्यालयले अथवा सरकारले होइन कुरा सुन्नु पर्दाखेरि त्यो सङ्गठनको कुरा सुन्नुहोस् क्या, वैचारिक सङ्गठनको कुरा नसुन्नुहोस् न त। त्यो भयो भने पनि धेरै चिज हुन्छ। यो जुन अहिलेको जुन हामीले समस्या देखिरहेको छौँ नि, त्यो समस्या धेरै हदसम्म कम हुन्छ हेर्नुहोस्, त्यसो लाग्दैछ कि मलाई।
सो युनिभर्सिटिजमा बारम्बार एउटा कुरा आइराख्ने भनेर भनेको चाहिँ फन्डिङको प्रब्लमको कुरा आउँछ, चाहे रिसर्चमा होस् या अपरेसन्सको कुरामा पनि। यो इस्युलाई चाहिँ कसरी सर्ट आउट हुन्छ र यो इस्युको रुट के हो, खासमा प्रब्लम के हो?
यसको समस्या के हो भने अब राज्यले ग्रहण गरेको आर्थिक नीति मुख्य कुरा होइन।
भन्नाले
अब आर्थिक नीति हामी कहाँ कस्तो भयो भने चाहिँ अब पञ्चायतकै आधा आधीबाटै अब राज्यले चाहिँ तपाईँको उदार अर्थव्यवस्थाको नीति एडप्ट गर्यो होइन। त्यो भनेको पञ्चायतको उत्तरार्धमा कमसेकम 36 सालपछि लगभग होइन उदार अर्थव्यवस्थाको नीति अख्तियार गरे भनौँ। अब 46 सालपछि नेपाली काङ्ग्रेसको सत्ता आयो। नेपाली काङ्ग्रेसको सिद्धान्त त ऊ चाहिँ होइन लिबरल इकोनोमिक पोलिसी नै फलो गर्ने, राजनीतिक रूपले फलो गर्ने पार्टी हो त्यो होइन। त्यो हुनाले त्यसको अर्थ के हुन्छ भने जस्तो शिक्षा स्वास्थ्य जस्ता जतिपय विषयहरू छन् नि, त्यो विषयहरू भनेको न्यूनतम राज्यले चाहिँ अब जस्तो वर्ल्ड ब्याङ्कको एउटा मान्यता छ, पूर्वाधारमा चाहिँ राज्यले इन्फ्रास्ट्रक्चरमा चाहिँ डेभलप के अरे इन्भेस्ट गर होइन, बाँकी कुरा चाहिँ leave it to the market, प्राइभेट इन्स्टिट्युसनहरूलाई देऊ, उनीहरूले गर्छन् भन्ने हो क्या त्यो मूलत होइन।
हो,
अब हामी कहाँ समस्या के भयो भने चाहिँ हाम्रो विरोधाभास कहाँ आयो भने चाहिँ जस्तो भन्नु एकछिनलाई विश्वविद्यालयभित्र अब तपाईँले हामीले देखाएको छौँ नि प्राइभेट कलेजहरूले चाहिँ जति पनि फी उठाउन सक्ने होइन। मैले के देखेको हो भने त्यही विश्वविद्यालयमा पढ्ने विद्यार्थीले आफ्नो छोराछोरी कुनै प्राइभेट कलेज र स्कुलमा पढाउँछ, उसले जति पनि फी तिर्छ, तिरिरहेछ उसले।
विद्यार्थी नेताले, होइन, आफू त्यहाँ ल चलेन, संस्था चलेन, गाह्रो भयो, अब चलाउन सकिँदैन भनेर त्यहाँ चाहिँ तपाईँको 200 रुपियाँ 500 रुपियाँ चाहिँ फी उठाउने उ गऱ्यो भने उसले चाहिँ ढ्याक्क आन्दोलन सुरु गर्छ त्यहाँ। यो विरोधाभास हेर्नु न अब समस्या के। अब पोलिटिकल पार्टी कस्ता कस्ता भयो भने चाहिँ होइन, आफ्नो भातृ सङ्गठनलाई आफ्नो राजनीतिक पोलिसी, आफ्नो आर्थिक पोलिसीको बारेमा प्रशिक्षण दिनुपर्छ कि पर्दैन? पर्यो नि त। आफू चाहिँ राज्यमा चाहिँ तपाईँको वैदेशिक सहायताकाबाट देश चलाउन खोज्ने, लिबरल इकोनोमिक पोलिसी, प्राइभेटाइजेसन भन्ने होइन, निजी क्षेत्रलाई संरक्षण गर्नुपर्छ भनेर चाहिँ आर्थिक नीति त्यो खालको बनाउने, त्यसरी गर्दै जाने। अब एक थरी निजी क्षेत्रका कलेजहरूले चाहिँ मनपरी चाहिँ ढाड सेक्ने गरी पैसा उठाइरहेका छन् त स्कुलहरूले, होइन, त्यो गरिरहेछन्। अनि विश्वविद्यालयमा चाहिँ 100 रुपियाँ, 150 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ फी उठाउनु पऱ्यो भने होइन, अनि त्यहाँ पदाधिकारीले चाहिँ कालो मुसो खाप्नुपर्ने, उनले जुत्ताको माला लगाइ माग्नुपर्ने, सुन्नुहोस् है समस्या के भन्ने। यो जो विरोधाभास हो नि, यो विरोधाभास राजनीतिक दलहरूले आफ्ना कार्यकर्तालाई साँचो कुरा नभनेर समस्या भएको कि यो। त्रिभुवन विश्वविद्यालयभित्र यति ठुलो सङ्ख्या छ विद्यार्थीहरूको हो होइन, सबै विश्वविद्यालयमा चाहिँ यति धेरै विद्यार्थी छन् होइन। तपाईँको अब यदि तपाईँको लिबरल इकोनोमिक पोलिसी राज्यको आधारभूत नीति त्यही हो भने त त्यो कस्ट इफेक्टिभ त हुनु पऱ्यो नि त। अनि तपाईँ क्वालिटी भएन भन्न चाहिँ यहाँ किन कोसिस पनि गर्ने होइन, राज्यले चाहिँ विश्वविद्यालयको वर्षेनी बजेट कटौती गर्दै जाने होइन, शिक्षक कर्मचारीको टाउका गनेर पैसा हालिदिने, रिसर्च ग्रान्ट नदिने होइन। विश्वविद्यालयको अहिले कतिपय विश्वविद्यालयहरूको चाहिँ तपाईँले हेर्नुभयो भने जीर्ण छन् भवनहरू, नयाँ भवन बनाउन सक्दैन, क्लासरुमहरू रिफर्म गर्न सक्दैन संस्थाले होइन। अहिले पनि त हामीले देखाएको छ, उही थोत्रा बेन्च उही भेडीकोट भन्छ नि विद्यार्थी।
युजली मान्छेहरूले फेरि एक्सपेक्ट गर्ने भनेर भनेको त यो सबै युनिभर्सिटीसँग रिलेटेड फन्डिङ त गभर्मेन्टले नै हालिदोस् भनेर एक्सपेक्ट
हो। हाम्रो के हो भने नि अहिले त्यही त हो भने अब राज्यले एउटा काम गर्नु पऱ्यो। राज्यले अहिलेसम्म तपाईँको के छ भने विश्वविद्यालयलाई चाहिँ फन्डिङ त विश्वविद्यालय धेरैलाई गरेकै छ। जस्तो हामीले यसो हेर्दाखेरि काठमाडौँ विश्वविद्यालयको चाहिँ अलिकति लिमिटेड फन्डिङ मात्र जाने हो होइन, उसले आफैले पनि म्यानेज गरेको छ। काठमाडौँ विश्वविद्यालयको स्ट्रक्चर अलिकति फरक छ होइन। त्यसबाहेकका जति पनि विश्वविद्यालय भएको छन् नि, त्यो विश्वविद्यालयको फन्डिङ त राज्यले नै बेहोरिरहेछ। त्यो भएपछि हामीले केन्द्रीय विश्वविद्यालय भनौँ न, अब अहिले केही विश्वविद्यालय प्रदेश विश्वविद्यालयहरू पनि छ, प्रदेशले स्थापना गरेका विश्वविद्यालय छ, तिनको फेरि बजेटिङ चाहिँ प्रदेशले बेहोरिरहेछ। त्यो पनि अल्टिमेटली यो वा त्यो प्रकारले राज्यको पैसा गइरहेको थियो होइन। अब हामी कहाँ चाहिँ तपाईँको अहिले पछिल्लो समय एउटा नेपाल विश्वविद्यालय भन्ने बनाएको छ होइन, त्यसले चाहिँ नि अब आफ्नो हिसाबले म्यानेज गराएको छ त्यो, त्यसो लाग्दैछ मलाई होइन। त्यो एउटा छ। त्यसले अब हामी कहाँ के छ भने अब इन्डिया जस्तो कुनै सर्टेन मान्छेहरूले इन्भेस्ट गरेर गुठी जस्तो बनाएर विश्वविद्यालय परिचालन गर्ने, विश्वविद्यालय सञ्चालन गर्ने हामी कहाँ त्यो परिपाटी छैन होइन। हामी कहाँ भनौँ न जस्तो सक्षम मान्छेले पनि अब पहिले पहिले चाहिँ जस्तो तराईमा जति पनि क्याम्पसहरू खुले नि ती सबै त्यहाँका स्थानीय मान्छेहरूले जमिन दान गरेर 20औँ बिघा, 25औँ बिघा, 30औँ बिघा दान गरेर चाहिँ क्याम्पस स्थापना गरे हुन् हेर्नुहोस् होइन। तर अहिले तपाईँको पछिल्लो समयमा जतिसुकै यो मुलुकमा चाहिँ धनी मान्छे भयो भने पनि त्यसले चाहिँ नि बरु प्राइभेट कलेज खोलेर चाहिँ मुनाफा कमाउने हिसाबले चाहिँ प्राइभेट कलेज खोल्ला होइन, तर गभर्मेन्ट इन्स्टिट्युसनमा चाहिँ कसैले पनि लगानी गरिरहेको छैन क्या हामी होइन। अनि चल्ने कसरी त भन्दाखेरि राजनीतिले, राजनीति के अरे राज्यले चलाउने हो नि त। अब रह्यो कुरो के हो भने अब चलाउन कति सक्छ राज्यले भन्ने नै प्रश्न उठिसक्यो कि अहिले। अब त्यो त राज्यसँग एउटा त नीति चाहिएला त। जस्तो नेपालमा कुन कुन प्रकृतिको कतिवटा विश्वविद्यालय चाहिन्छ त? हामी 3 करोड जनसङ्ख्या भएको मुलुकमा होइन, हामीलाई चाहिने शिक्षा के हो, हामीले कस्तो जनशक्ति हामीलाई चाहियो। अब राष्ट्रिय शिक्षा नीति बन्छ हामी कहाँ होइन, प्रायः 1-2 वर्ष 2-4 वर्षमा बनिरहेको हुन्छ। अब विश्वविद्यालयको के हुन्छ भने विश्वविद्यालयको आधारभूत दायित्व भनेको राज्यलाई चाहिने जनशक्ति उत्पादन गरिदिने हो नि त। अब मेरो आफ्नो अनुभवमा त राज्य र विश्वविद्यालयको बिचमा कोअर्डिनेसन पनि छैन होइन। हामीलाई यो जनशक्ति यति सङ्ख्यामा यो जनशक्ति चाहिन्छ। अहिले तपाईँले पछिल्लो समयमा विश्वविद्यालयहरू खोलेका विश्वविद्यालय हेर्नुभयो भने सबै विश्वविद्यालय ह्युमेनिटी पढाउने, सबैले कमर्स पढाउने, सबैले एजुकेसन पढाउने हो, होइन? अब कतिले साइन्स कस्टली हुनाले कतिले चलाउँछन्, कतिले चलाउँदैन, रेप्लिकेसन त्यो खालको छ। एउटै विश्वविद्यालयले सबै विषय चलाउनु परिरहेछ नि त। त्यही गर्न भने कुना कुनामा किन विश्वविद्यालय खोल्ने? राज्यसँग एउटा इन्टिग्रेटेड युनिभर्सिटीहरू राख्ने अथवा यो चाहिन्छ होइन भन्ने त राज्यसँग पोलिसी त चाहियो नि त। अब हुने के हो त भन्दाखेरि पोलिटिकल इन्ट्रेस्टले कलेज खोल्ने, पोलिटिकल इन्ट्रेस्टले चाहिँ तपाईँको के भयो त विश्वविद्यालय खोल्ने। अनि अब अहिले के छ भने पछिल्लो समयमा शिक्षा त व्यापारको विषय बन्यो नि त, होइन? राज्य क्लियर हुनु पऱ्यो क्या, शिक्षा स्वास्थ्य व्यापारको विषय हो कि होइन, राज्यले हेर्ने विषय हो कि? राज्यले हेर्ने विषय हो भने हाम्रो निडी हो, यति विश्वविद्यालय बस्छ, यति विश्वविद्यालय हुँदैन भन्नु पऱ्यो, होइन? अब व्यापार गरेर खाऊ भने अहिले तपाईँले हामीले देख्छौँ पोलिटिकल पार्टीका मान्छेहरूकै ठुला ठुला कलेज, महँगा महँगा कलेज त पार्टीकै मान्छेहरूको होला नि त। यहाँ ती हिजोकाले पनि थियो, अहिलेको पनि कैयौँको छ त्यहाँ, होइन? उयो खालि के भने उही मैले अघि एउटा भने नि, होइन, तिमीले गरेको पो बेठिक त, मैले गरेको त ठिक हो नि भन्ने जो मनोविज्ञान छ नि, यो मनोविज्ञान चाहिँ हाम्रो लागि खतरनाक मनोविज्ञान हो, यसले काम गर्दैन हेर्नुहोस्, होइन? त्यसैले यदि राज्यको दायित्व हो, होइन, शिक्षा स्वास्थ्य जस्ता कुराहरू त्यो राज्यको जनताको आधारभूत मतलब आवश्यकताको कुरो र त्यो राज्यको दायित्व हो भने राज्यसँग योजना चाहियो नि त। यो प्रकृतिको यस्तो जनशक्ति हामीलाई यसरी चाहिन्छ, यति वर्षमा यो हामीसँग राज्यले चाहिँ जनशक्तिको प्रक्षेपण कहाँ गरेको छ र? गरेकै छैन अहिलेसम्म। मलाई यो फिल्डमा यति चाहिन्छ, कृषिमा यति मान्छे चाहिन्छ, बिजनेसमा यति चाहियो, पर्यटनमा यति चाहियो, साइन्टिस्टहरू यति चाहिन्छ, लयरहरू यति चाहिन्छ, होइन? यो यति वर्षभित्र हामी यति गर्छौँ है, हामीलाई यति जनशक्ति चाहियो, यो क्वालिटीको जनशक्ति चाहियो भनेर राज्यले अहिलेसम्म त प्रक्षेपण गरेको मलाई चाहिँ थाहा छैन है। त्यो गर्दैनन् राज्यले। त्यो नगरेपछि त अनि युनिभर्सिटी खुल्या खुलै छन्, खुल्या खुलै छन्। मलाई लाग्छ अहिले पनि कतिपय युनिभर्सिटी पाइपलाइनमै होलान्, अब त्यसले गर्छन् के भने कि मैले, होइन? अब केही खुले, अब पोलिटिकल पार्टीभित्रका अलि नजिकका अप्रोच भएका केही मान्छेहरूले खोले, त्यसलाई प्राइभेटली चलाइरहेछन्, अब उनले चाहिँ त्यसलाई कमाउने विषय बनाएछन्। समस्या त त्यो हो नि त, होइन? हो, त्यो हो कि हाम्रो समस्या। त्यसैले पोलिटिकल पार्टीहरूले एउटा काम गरिदिनु पऱ्यो क्या। त्यो के काम गरिदिनु पऱ्यो भने, होइन, हाम्रो शिक्षा नीति यो हो, आर्थिक नीति यो हो, होइन, यति भएपछि हामीले यति राज्यले बेहोर्छ, यति चाहिँ सम्बन्धित विद्यालयले बेहोर्नुपर्छ, होइन? अब विद्यार्थीहरूलाई जस्तो भन्नु न, सक्नेबाट नसक्नेलाई छात्रवृत्ति दिने हो नि त, त्यो पनि त निर्णय त गरिदिनु पऱ्यो नि त। भन्नु नि, हामी कहाँ त्यो छैन। हामी एकदमै एडहक बेसिसमा गयौँ क्या। विश्वविद्यालय शिक्षा कस्तो भने एकदम एडहक बेसिसमा चलेको त चलिरहेछ नि, होइन, भइरहेछ त, बस सिद्धियो, होइन? हाम्रो कार्यकर्ता चाहिँ चाहियो, हाम्रो सङ्गठनले जित्नु पऱ्यो। अब प्रश्न त त्यही हो नि, समस्या हो, त्यसले बिगार्यो हामीलाई। त्यसले हामीसँग मतलब विश्वविद्यालय कति चाहिन्छ, कसरी चाहिन्छ, हाम्रो एजुकेसनको पोलिसी के हुने हो। अब एजुकेसन हेर्नुहोस्, हामी निरन्तर प्रयोग मात्र गरिरहेको छौँ, होइन? 28 सालबाट सुरु भएको यो प्रयोग हो शिक्षामा, होइन? अहिलेसम्म हामी प्रयोगै गरिरहेछौँ। हाम्रो आधारभूत शिक्षा के हो त, हामीलाई चाहिने के हो, होइन? हाम्रो लक्ष्य के हो, राज्यको लक्ष्य के हो, त्यो लक्ष्य प्राप्तको लागि चाहिने शैक्षिक जनशक्ति के हो, त्यो खोइ त हाम्रो छ भएन क्या हाम्रो। हामी यति लामो अवधिमा हामी एकदम झन् अन्यलग्रस्त भइरहेछौँ। एउटा आउँछ, एउटा पोलिसी बनाउँछ, भोलि एउटा फन्डिङ एजेन्सी आउँछ, कुनै एउटा दाता आउँछ, त्यसले यस्तो खालको गर्यो भने चाहिँ हामी पैसा भएपछि त्यो चेन्ज गरिहाल्छ, हुन्छ भने गर्छ। त्यसले त सधैँ दिँदैन नि, त्यसपछि सक्यो, अर्को आउँछ, उसले के भन्छ त्यो गर्छ, होइन? हाम्रो अन्यल त्यहाँबाट सुरु भयो कि। त्यसले गर्दाखेरि त्यस्तो हुँदैन। हाम्रो निड हेरिकन शिक्षा नीति तय गरौँ त हामीले, होइन?
हो,
अनि यति वर्षभित्र हामीलाई यस्तो मान्छे चाहिन्छ, यसको लागि यो शिक्षा नीति चाहिन्छ, यस्तो पढाउने मान्छे चाहिन्छ, पढाउने मान्छेको पनि क्याटेगोरी बनाइदिउँ न त, होइन? जागिरै मात्र खुवाउने हिसाबले किन बनाउनु हो? त्यो हो क्या समस्या हाम्रो। अब यो जुन अन्यल छ, यो अन्यल अब आउने नयाँ पुस्ताका साथीहरूले यो अन्यल चिरेर अगाडि जान सक्नुहुन्छ सक्दैन त हेरौँ होइन। अहिलेसम्म त सकेनौँ हामीले, नसकेको हो त्यो एक्सेप्ट गर्नुपर्छ होइन, समस्या त्यसरी हो होइन। अब त्यसले मैले अघि पनि तपाईँलाई अघि पनि भने होइन, हाम्रो के हो भने हाम्रो मनोविज्ञान चाहिँ गजब हो कि होइन। अब मेरो हातमा पर्यो, अब मेरो हो, संसार मेरो हो, देश मेरो हो भन्ने भयो कि। त्यसले हामी के गर्नुहुन्छ अनि आफ्ना मान्छे, आफ्ना फेभरका मान्छे, आफ्ना मतलब फलोवर मान्छेहरूलाई हामी ठाउँ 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 चाहिँ के त प्लेसमेन्ट गर्दै जाने होइन। म तपाईँलाई एउटा सानो इक्जाम्पल दिउँ न, मैले अघि पनि भने 46 सालपछि नेपाली काङ्ग्रेस सरकार बन्यो हेर्नुहोस् है। अनि 46 सालपछि बीसी मल्ल सरको चाहिँ पदावधि सक्यो, त्यसपछि भाइस चान्सलर चाहियो, अनि केदार भक्त माथेमा सरलाई चाहिँ भाइस चान्सलर नियुक्त गरे हो। केदार भक्त माथेमा सर पहिले अङ्ग्रेजीको सर हो, अब त्रिचन्द्र क्याम्पसमा। अब म त विद्यार्थी 36 सालभन्दा मलाई सायद म विश्वविद्यालयमा भर्ना हुँदा त सरले सायद छोडी पनि सक्नु भएको थियो अथवा अलिक पछाडि पनि होला, अब मैले चिन्न, म ल क्याम्पसमा पढेँ चिन्न। मैले सुनेको के हो भने सर चाहिँ त्यहाँ अङ्ग्रेजीको लेक्चरर हुनुहुन्थ्यो अरे होइन। अब पछि सरले छोड्नुभयो, वर्ल्ड ब्याङ्कमा जानुभयो होइन। त्यसपछि डेमोक्रेसी आयो, गिरिजाजी आउनुभयो, अनि केदार सरलाई चाहिँ भाइस चान्सलर बनाए। केही समय गर्नुभयो वर्ल्ड ब्याङ्कबाट एउटा पछि त्रिभुवन विश्वविद्यालयमा हायर एजुकेसन प्रोजेक्ट भन्ने आएको वर्ल्ड ब्याङ्कको फन्डिङमा, त्यो फन्डिङमा सबभन्दा त्यो फन्डिङ ल्याउने रोल उहाँकै हो त्यो केदार भक्त सरले होइन। अन्त आयो त्यो, अनि आएपछि तपाईँको चलिरहेको थियो। त्यसपछि ठ्याक्कै निर्वाचन भयो अथवा काङ्ग्रेस फुट्यो, फुटेपछि काङ्ग्रेस सरकार सत्ताभन्दा बाहिर गयो, मनमोहनजीको सरकार बन्यो। हेर्नुहोस् अब त्यो बेला छापामा आएको कुरो के हो भने अब केदार भक्त माथेमा सरलाई प्रधानमन्त्रीले चाहिँ राजीनामा माग्नुभयो भन्ने कुरो आयो र हठात केदार भक्त माथेमा सरले राजीनामा दिनुभयो। सुन्नुहोस् है, अब दिएपछि अनि कमलकृष्ण जोशी सर भाइस चान्सलर हुनुभयो होइन। भएपछि अब त्यो बेला अब केदार भक्त माथेमा सर चाहिँ अब सायद डेमोक्रेटिक आइडियोलोजीको मान्छे हुनुहुन्थ्यो, गिरिजाजीले नियुक्त गर्नुभएको। अब कमलकृष्ण जोशी सर चाहिँ सायद लेफ्टिस्ट आइडियोलोजीको मान्छे हुनुहुन्थ्यो होइन, मनमोहनजीको पालामा उहाँलाई भिसी बनाइए। अब के भयो त भने डेमोक्रेट साथीहरूलाई अब त्यो सह्य भएन नि त। त्यसपछि कमलकृष्णजीको विरोध सुरु भयो। सुरु मात्र भएन, 3 महिना देशभरिका चाहिँ प्रजातान्त्रिक प्राध्यापक सङ्घमा आबद्ध साथीहरूलाई काठमाडौँ बोलाएर 3 महिनासम्म उहाँको अफिस अगाडि धरना बसिरहे साथीहरू। मैले सुनेको पछि त अलिकति कमल सरलाई चाहिँ अलिअलि हातपातै गरे टिचरहरूले भन्ने पनि आएको थियो कुरो होइन, त्यो खालको आयो। अनि तर पनि के भने कमलकृष्ण सरले चाहिँ राजीनामा दिनु भएन, छोड्नु भएन होइन। त्यो बेला पहिले उहाँ त्यो ललितपुरमा चाहिँ मेयर उम्मेदवार नि त, मेयरमा उठ्या मान्छे यहाँ ल्यायो भन्ने एउटा त्यो पनि थियो विवाद, उनीहरूले त्यो निकालेको। तर के भने केदार भक्त माथेमा सरलाई चाहिँ एमालेको सरकार आएपछि उहाँलाई राजीनामा गरायो हुनाले हामी किन सहने भन्ने पनि होला त्यो मनोविज्ञान होइन, त्यसरी आइरहेको थियो क्या। त्यो आएपछि कमलकृष्ण सरले राजीनामा कुनै पनि हालतमा दिनु भएन। त्यसले एउटा के टुङ्ग्याएको थियो भन्दाखेरि सरकार परिवर्तन हुने बित्तिकै भाइस चान्सलर पनि परिवर्तन हुन्छ कि भन्ने त्यो मान्यता चाहिँ त्यसपछि बन्द भयो भनौँ न एक किसिमले होइन। त्यो सुरु हुन थालेको थियो, त्यसले रोकिदियो क्या। रोकिदिएपछि पछिल्लो समयमा भिसीहरू सरकार जतिसुकै परिवर्तन हुने भिसीहरू परिवर्तन हुँदैन थिए होइन। अब त्यो आफ्नो ठाउँमा छँदैछ। त्यो अब अहिले नयाँ सरकार पनि हठात सबै भिसीलाई एकैपल्ट चाहिँ होइन पोलिटिकल नियुक्ति भन्ने अर्थ लगाएर तलसम्म गरिदियो नि त। अब एउटा ठुलो ग्याप भयो कि यो 3-4 हप्ता विश्वविद्यालयभित्र यस्तो सन्नाटा छ, यस्तो ग्याप छ कि कामै भइरहेको छैन कि भनौँ नि होइन। अब त्यहाँको सिस्टम छ नि, जस्तो भिसी नहुँदा, रजिस्ट्रार नहुँदा होइन डिनहरूलाई चाहिँ काम गर्न दिने हो। अब टियु बाहेकका सबैका डिनहरू पनि गइए, कोही पनि छैन। अब अहिले मैले सुन्छु पछिल्लो समयमा अब विश्वविद्यालयमा निमित्त त चाहियो नि त, सबै छ, परीक्षा ठप्प छन्, तपाईँको परीक्षा चलिरहेको छैन, रिजल्ट भइरहेको छैन होइन, एकदम अन्यल छ नि त, सब शान्त छन्, सब चुपचाप छन्, केही पनि भएको छैन नि त। अब सम्भवतः शिक्षा मन्त्रालयले त्यो अनुभूति भयो होला, अहिले भाइस चान्सलरहरूले चाहिँ अब कार्यभाग भन्न दिइरहेछ, दिँदैछन्, नियुक्त हुँदैछन् होइन। अब भए पनि के हुन्छ भने अब रजिस्ट्रारले गर्ने काम त भिसीले गर्न सक्दैन, कन्ट्रोलर गर्ने काम भिसीले गर्न सक्दैन, डिनले गर्ने काम भिसीले गर्ने सबैको त ऐनले त सबैको उत्तरदायित्व तोकेको छ नि त। हेर्नुहोस् है, अब त्यो पनि फेरि अब मैले अब हिजै पनि एक दुईजना साथीहरूसँग कुरा गर्दा होइन, अब मैले के गर्न पाउँछु र के गर्नु पाउँदिनँ भन्नेमै उहाँहरू अन्यौल हुनुहुन्छ कि होइन। अब यो अन्यलता प्रयास होस् एजुकेसन पोलिसीको बारेमा सबै कुरामा यो अन्यलता राज्यले सिर्जना गर्ने गरेको छ भन्छु म चाहिँ होइन। अब त्यसैले राज्य आफू क्लियर चाहिँ चाहियो क्या होइन। हामीले जस्तो विश्वविद्यालयभित्र यो हो नि त, विश्वविद्यालयको यति पर्सेन्ट चाहिँ टिचिङ फ्याकल्टी चाहियो, पढाउने साथीहरू चाहियो, सँगसँगै तपाईँहरूले यति पर्सेन्ट चाहिँ रिसर्च गर्ने मान्छे पनि चाहिए, अथवा टिचिङ फ्याकल्टीको यति वर्कलोड चाहिँ पठन पाठनमा जाऊ, यति वर्कलोड चाहिँ रिसर्चमा जाऊ भन्नु पर्यो होइन। अनि तपाईँले रिसर्च गर्नुको लागि तपाईँले चाहिँ के त ग्रान्ट पनि जेनेरेट गरिदिनु पऱ्यो नि त, भनौँ नि। अब त्यो भएन क्या हामी कहाँ, त्यो भएन। त्यसले गर्दाखेरि अन्यल भयो। अनि हामीले चाहिँ कुरा गर्ने भयौँ, नारा लगाउने भयौँ, काम चाहिँ पनि नआउने भयो क्या होइन। अब त्यो स्थिति हिजोको जुन अन्यल थियो नि, म त भन्नु सरकारले खडा, अब पार्टीकै सरकार हो जहिले पनि, त्यो सरकारले खडा गरिदिएको जो अन्यल हो नि विश्वविद्यालयमा, यो अन्यल लामो समय जाने हो भने अब अहिले भनौँ न विद्यार्थी किन देशमा बस्दैनन्? एउटा मनोविज्ञान त किन विदेश गएपछि काम पनि गरिन्छ, दुई पैसा कमाइन्छ र पढिन्छ पनि भन्ने हो, त्यो एउटा पाटो होला होइन। तर पनि विद्यार्थी अहिले विश्वविद्यालयहरूमा तपाईँले देख्नु भएको छ विद्यार्थी नपाउने स्थिति भएको छ कलेजहरूमा, विश्वविद्यालयमा जनसङ्ख्या घटिरहेछ। तपाईँ भन्नुहुन्छ पछिल्ला समयमा भएका विश्वविद्यालयहरूमा तपाईँको 5-7 हजार विद्यार्थी छैनन् हौ, अनि विश्वविद्यालय कसरी चल्छ त होइन? हो, यो के हो त? यो समस्या हो नि त। हो, यो समस्यालाई चाहिँ राज्यले चाहिँ हेर्नुपर्छ। त्यो हेर्ने नै हो, राज्यले हेर्ने हो कि राज्य त राज्य हो त होइन। त्यसले अब यहाँ त राज्यकै लक्ष्य भएन भने चाहिँ विश्वविद्यालय त अन्यलमा त पर्छन् नि। त्यो भावनाले मलाई लाग्छ एउटा खालको चाहिँ कोअर्डिनेसन, एउटा खालको ऊ त चाहिन्छ क्या। अब यसरी त हुँदैन, एडहक बेसिसमा सधैँभरि एडहक बेसिसमा देश चल्दैन कि। हामी एडहक बेसिसमै गयौँ सबै कुरा होइन। हिजो पनि त्यही भयो, चलिरहेछ भन्ने हुन्छ, आखिर के चलेको छ त केही पनि थाहा छैन, परिणाम के हुन्छ केही पनि छैन, स्थिति त्यो भएर बिग्रिया हो होइन। त्यसले गर्दाखेरि अब अहिले त अब एक आध महिना भन्न 2-3 महिनै भएको छैन सरकार फेरिएको। अब 2-3 महिना नहुँदाखेरि अब सरकारले डिरेक्सन यही बाटोमा जान्छ भन्ने पनि अब भन्न त अहिले केही पनि मूल्याङ्कन गर्न सकिँदैन पनि होइन। किनभने आधारभूत रूपमा राज्यले अहिले त भन्न सरकारले गर्न खोजेको के हो भन्ने विषय नै क्लियर छैन नि त होइन। त्यो स्थिति छ। त्यो कारणले अब अस्ति राज्यका नीति कार्यक्रमहरू आए, करिब करिब मतलब उस्तै उस्तै कन्टिन्युएसनका कुरा नै भए। अब उसो त के हुन्छ भने तपाईँ एकदम ड्रास्टिक चेन्ज त गरेर संस्था हो होइन, संस्थाको चाहिँ एउटा लिगेसी हुन्छ, त्यसैलाई चाहिँ तपाईँ हठात चाहिँ उफ्रेर अन्त त जान सक्नुहुन्न त्यहाँभित्र। त्यसो यो अहिले जे भयो भने पार्टी फरक भयो भने मान्छेहरू फरक भयो भने होइन, लिगेसी त पुरानै हो नि त होइन। त्यो भावनाले अब धेरै हठात उपद्रै नयाँ परिवर्तन हुन्छ भन्ने त अब तुरुन्तै अपेक्षा त नगरौँ हामी होइन। तर अब मूल कुरो के हो भने नयाँ किसिमले जाने सोच हो होइन। अब यही हो, सङ्गठनले बिगारेको थियो, सङ्गठनलाई हामीले स्क्रैप गरिदियौँ, बाँकी सबै पुग्यो भन्ने हो भने त्यो एउटा बाटो हो होइन। त त्यो त होइन, सिस्टम चाहिँ मतलब जुन यो सिस्टमसम्म आइपुग्दा पनि त धेरै लामो समय लाग्यो नि त होइन, धेरै मान्छेले बलिदान गरे नि त, गरेका छन् नि होइन। भने अब यो सिस्टमलाई पनि मतलब यो सिस्टमभित्र बसेर पनि बेटर गर्न सकिन्छ है भनेर विकल्प सोध्ने हो भने त त्यसरी जानु पर्यो।
वेल, होपफुली अब हेरौँ केही, अब तपाईँले भने जस्तो it's too soon to decide अहिले नै ओपिनियन दिनको लागि। सो फ्यु मुभमेन्ट्सहरू त देख्यौँ हामीहरूले, तर अझ इन्टेन्ट क्लियर हुन्छ कि आगामी दिनहरूमा त्यो पनि
अब हामीले अपेक्षा गर्ने त्यही हो होइन। अब हामीले अब सरकारलाई अविश्वासै त गर्नु परेन नि त होइन। तपाईँ वैधानिक हिसाबले राज्यको कन्स्टिट्युसनल्ली इलेक्टेड गभर्मेन्टलाई हामीले अविश्वास गर्ने, यसले केही पनि गर्दैन भन्ने त्यो मेन्टालिटी बनाउनु जरुरी छैन, त्यो कसैले बनाउनु हुँदैन। किनभने अब हिजो पनि पार्टीहरू फरक फरक हरेक इलेक्सनमा चाहिँ अलग अलग पार्टी निर्वाचित भएर आएकै हो नि त, सरकार बनाएको हुन्। अब एउटा नयाँ पार्टी आयो, यो त कमन कुरा हो, सामान्य कुरा हो कि यो हुने नै कुरा हो यो सिस्टमभित्र, होइन। त्यसले होपफुली हामी चाहिँ अब यसले चाहिँ अब मूल कुरा के हो भने युथहरूले गरून् भन्ने हो, किनभने अब भविष्य त उनीहरूकै हो नि त, भनौँ भने अब बुढै काँधमा चाहिँ देश हिँडाएर पनि सम्भव छैन, होइन। अब युथहरूले नै गर्ने हो, गर्न चाहिँ, होइन। अब युथहरूले गर्दाखेरि अब उहाँहरूले पनि अब त्यसलाई इन्स्टिट्युसनलाई बचाउने, इन्स्टिट्युसनलाई जोगाउने र त्यसलाई डेभलप गर्ने, होइन, त्यो खालको स्ट्राटेजी अगाडि आयो र त्यही अनुसार मान्छेहरू अगाडि जाने हो भने मलाई लाग्छ अब परिवर्तन त होला, होइन। अब विश्वविद्यालयभित्रको स्थिति त्यही हो, होइन। अब हामी कहाँ चाहिँ नि विश्वविद्यालय कसरी लाने भन्ने बारेमै चाहिँ मलाई लाग्छ राज्यसँग पनि प्रश्न नीति नभएरै हो क्या, समस्या त त्यो पनि हो। त्यसैले अब त्यो विद्यार्थी हो कि राजनीतिक कार्यकर्ता हो कि त्यो नेता हो कि, होइन, अब त्यो मान्छे विद्यार्थी पनि छ, त्यो नेता पनि छ, होइन। यस्तो भयो कि एउटा व्यक्तिको मल्टिपल फेस छ क्या हामी कहाँ त, गाह्रो छ त त्यो, होइन। अथवा मल्टिपल फेस छ, उसले मल्टिपल रोल प्ले गर्छ है। अनि जहाँ जे आवश्यकता छ त्यही रूपमा त्यो प्रकट हुने भएपछि त भनौँ नि त्यसले त कन्फ्युजन मात्रै पैदा गरेर हुन्छ त, हामी त कन्फ्युजनमै बस्यौँ क्या सधैँभरि, होइन। त्यो हो समस्या। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति यो नियन्त्रित हुनुपर्छ अब, किनभने यो धेरै बिग्रिसक्यो कि हामी कहाँ प्रवृत्तिले यो बिग्रिसक्यो, यो प्रवृत्तिले धेरै बिग्रिसक्यो। त्यसैले अब मूल कुरो के भने सबै पार्टीहरू, पोलिटिकल पार्टीहरू, लिडरहरू, होइन, गभर्मेन्टमा बस्ने मान्छेहरू कम्तीमा इमान्दार भइदियो भने, होइन, म त के भन्छु भने साँचो मात्रै कुरो बोलिदियो भने पनि धेरै चिज हुन्छ कि, होइन। मैले भने अघि तपाईँले सोध्नुभयो अब विश्वविद्यालयको भित्रको फन्डिङको कुरा, त्यो भनेको पार्टीहरूले आफ्ना कार्यकर्तालाई, होइन, हाम्रो इकोनोमिक पोलिसी यो हो, होइन, हामीले गर्न सक्ने यो हो, योभन्दा पर हाम्रो छैन, होइन, आधारभूत नीति यो हो। त्यसैले अब चाहिँ के हुन्छ भन्दाखेरि विद्यार्थीले चाहिँ क्वालिटी एजुकेसनको लागि पे पनि गर्नुपर्छ भन्ने कुरा मात्र विद्यार्थी सङ्गठनलाई सिकाइदियो भने पनि, होइन, 200 रुपियाँ फी बढाउँदा त विद्यार्थीले त्यहाँ गुन्डागर्दी गर्दैन क्या। हेर्नुहोस्, राज्यले त्यो कुरो नभन्ने अनि बरु के गर्ने भनेपछि केही गरी फी वृद्धि हुने स्थिति बन्यो भने पोलिटिकल पार्टीले विद्यार्थीलाई चाहिँ होइन कहाँ त्यो त वृद्धि गर्न मिल्दैन नि भनेर लगाइदिएपछि त आफू नीति त्यस्तो छ, अनि यता विद्यार्थीलाई चाहिँ त्यो त्यस्तो हुँदैन, यो नगर नभन्ने भएपछि त हामी त अलमलमै अलमलमै मात्र सबै कुरा आयो नि त, समस्या त्यसरी।
वेल, होपफुली अब केही केही यसमा बेटरमेन्ट हुन्छ होला। अघि हामीले डिस्कस गरेकै कुरामा हामीहरू फेरि पुग्यौँ। I think we have made our point. Thank you so much आजको लागि।
धन्यवाद। अब लामो समय कुरा गऱ्यौँ हामीले, होइन। अब म त आफै पनि अब लामो समय विश्वविद्यालयभित्र बसियो, अब जुन बेला जे जे जिम्मेवारी आयो सबै जिम्मेवारी पुरा गर्दै गरेँ, जति सक्यो जति क्षमताले भ्यायो त्यति गर्दै जाँदाखेरि अब कतिपय विषयमा अब हामीले काम गर्दै जाँदाखेरि पनि असहज लाग्ने विषय, होइन, कहिलेकाहीँ भनौँ न असहज लाग्दा सहयोग माग्दाखेरि पनि सहयोग नपाउने अवस्था पनि हुने के, त्यो हुँदाखेरि अब त्यसले गर्दाखेरि गाह्रो भएको। तर अहिले के छ भने हामीले पछिल्लो समयमा जुन कानुन निर्माणका प्रश्नहरू छन् नि, कानुन निर्माणका प्रश्नमा चाहिँ नि हामीले त्यसलाई कानुनलाई त्यो कानुनको स्पिरिट अनुसार नै त्यसलाई इम्प्लिमेन्ट गर्दै जाने हो भने, बुझ्नुभयो नि, यी समस्या त त्यसै समाधान हुन्छन् भन्ने लाग्छ कि मलाई, होइन। अब अहिले फेरि अब अलि नयाँ किसिमले आए, होइन, नयाँ किसिमले आए, अब त्यो एक खालको वितृष्णा पनि यो लामो समयको, किनभने भित्री रूपमा कानुनले के भनेको छ भन्ने भन्दा पनि परिणाममा के देखिया छ त्यो हिसाबले मान्छेले धारणा बनाउने हो। त्यो धारणा बनाउँदाखेरि जति छ जड चाहिँ यी सङ्गठनै रहेछन् कि भन्ने हिसाबले त्यो धारणा प्रबल भएर गएको थियो नि त। त्यो हुँदाखेरि अब नयाँ साथीहरू आएपछि त्यसलाई भ्याट्टै स्क्र्याप गर्ने त गरे, होइन, तर जे जुन छ नि, होइन, जुन हिसाबले यसो गऱ्यौँ भन्ने भनेको छ नि, त त्यही रूपमा चाहिँ सङ्गठनहरूको अस्तित्व त्यो रूपमा चाहिँ होइन क्या विश्वविद्यालयभित्र, होइन, जस्तो दलगत मतलब विद्यार्थी सङ्गठन, दलगत टिचरहरू, दलगत कर्मचारी भन्ने भयो नि त, होइन? त्यस्तो त छैन त, नियममा कहीँ पनि छैन नि। नियममा त फरक छ, ऐनमा त फरक छ, होइन? अब अहिले भन्न अब भ्याट्टै त्यसलाई चाहिँ स्क्रैप गर्दाखेरि के भयो त भन्दाखेरि, होइन, विश्वविद्यालयभित्रको ठुलो जुन हिस्सा हो नि, सरकारवालाको जो हिस्सा हो नि, त्यो सरकारवालाको हिस्सा त विश्वविद्यालयभन्दा बाहिर बस्यो नि त। अब त समस्या त्यो हो क्या। त्यसैले अब यसलाई अब गर्ला नि समाधान। अब यसरी गर्नुपर्छ भन्ने साथीहरूले, होइन, यसो गर्दाखेरि त विकल्प के हुन्छ भनेर सोचे होला नि। अब हेरौँ न, अब नयाँ ऐन आउला, नयाँ किसिमले चाहिँ संशोधन होला, होइन? अब आशा गरौँ पोजिटिभली आउला, होइन, सबै कुरा राम्रै होस्। होइन, अब ल, अब यहाँलाई पनि अब हामीले छलफल गऱ्यौँ, धन्यवाद छ।
हस् हस्।
होइन।